अभियन्ता भन्न सकिन्छ।
अब
हामी अगाडि दौडेर दौडेर मात्रै केही त हुँदैन। अब म नेता हो, म नेतृत्व वर्गमा बसेको छु, मैले भने यस्तो गर्नुपर्छ भन्ने हामीले घमण्ड लिन थाल्यो भने कोही पनि।
जगदीश श्रेष्ठजी होइन, नेपाली समुदायमा बसेर असाध्यै धेरै राम्रो राम्रो काम गरिरहनु भएको छ। नेपालदेखि यहाँ आएर एउटा कम्युनिटीलाई नेपालभन्दा पारी बसेर एउटा नेपालै बनाएर बसिरहनु भएको छ होइन। अनि यो कम्युनिटीमा भएका हरेक क्रियाकलापहरू, यहाँका संस्कृतिका कुरा, नेपालका हरेक भूगोलबाट आएका मान्छेहरूको हरेक फरक फरक संस्कृतिका विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भएको छ। यो गरिरहनुहुन्छ तर आफ्नो पेसा फेरि रियल्टर भएर काम गरिरहनु भएको छ। यो सबै कुरालाई एक ठाउँमा राखेर हजुरलाई मैले आफ्नो परिचय कसरी दिनुहुन्छ भनेर सोधेँ भने कसरी दिनुहुन्छ?
सर्वप्रथम त अब नेपाल रुट्स मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार र हाम्रो राम रेग्मी भाइले पनि आज यो एउटा आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ उहाँदेखि ड्राइभ गरेर यहाँ आएर मलाई यो अपर्च्युनिटी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मेरो नाम त जगदीश श्रेष्ठ भइहाल्यो होइन। अनि म चाहिँ जब यहाँ अमेरिका आएँ, मेरो ब्याकग्राउन्ड चाहिँ लको ब्याकग्राउन्ड हो। तैपनि अब अहिले चाहिँ मैले यो 2020बाट चाहिँ मैले यो रियल इस्टेटको काम पनि सुरु गरेँ होइन। अनि यो रियल इस्टेटको काम गर्दै जाँदा धेरै साथीहरूसँग चिनजान गर्ने, हाम्रो कम्युनिटीसँग चिनजान गर्ने अवसर पनि पाइयो। त्यसैको सिलसिलामा चाहिँ अब हामीलाई कम्युनिटी चाहिन्छ भन्ने कुरामा पनि अगाडि बढ्दाखेरि अब डेफिनेटली हाम्रो यो पब्लिक रिलेसनका कुराहरू गर्दाखेरि अलि धेरै पब्लिक रिलेसन भयो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो पेसालाई एउटा पाटो र पेसा गर्दा गर्दै पनि केही समय छुट्याएर कम्युनिटीको लागि पनि गरौँ भन्ने हिसाबले चाहिँ मैले एउटा कम्युनिटीमा पनि अलिकति अग्रपङ्क्तिमा बसेर काम गर्ने मौका पाएँ। र अहिले चाहिँ
के के कुराले चाहिँ के के भनेर चिनिदिउन् जस्तो लाग्छ यहाँलाई आम पब्लिकले हजुरलाई as a community member, as a leader, as a law maker अथवा लमा काम गर्ने, ल फर्ममा काम गर्ने एउटा वकिलको टाइपमा अथवा रियल्टरको टाइपमा के चाहिँ भनेर आम जनताले हजुरलाई चिनिदिउन् जस्तो लाग्छ?
होइन, मलाई त्यस्तो एकदम स्पेसिफिक यो नै भनेर चिनुन् भन्ने त लाग्दैन। म आफ्नै नाममा जगदीश श्रेष्ठ भनेर चिनुन्, किनकि आफूले गर्ने पेसा एक ठाउँमा छ होइन। म एउटा कम्युनिटीमा अग्रपङ्क्तिमा बसेर काम गरेँ भन्दै म कम्युनिटीको लिडर भन्न पनि चाहन्न मलाई होइन, किनकि त्यहाँ म लगायत केही साथीहरू हामी अग्रपङ्क्तिमा रह्यौँ होला, तर त्यहाँ हामीलाई पछाडिबाट साथ दिने साथीहरू धेरै हुनुहुन्छ। त्यो भएर म एउटा कम्युनिटीको लिडरको रूपमा पनि भन्न चाहन्न। एउटा अभियन्ता, समाजमा केही गर्नुपर्छ, हाम्रो आइडेन्टिटीको लागि केही अगाडि काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ म स्पष्ट भएको कारणले त्यही हो, अभियन्ता भन्न सकिन्छ।
अब नेपाली कम्युनिटी सेन्टर कुरा गरिहाल्नुभयो होइन, त्यहीँबाट सुरु गरौँ।
हजुर
यहाँले अहिले आफ्नै पेसा गरिरहँदा पनि नेपाली कम्युनिटी सेन्टरलाई यति धेरै समय दिएर, साँच्चै भन्ने हो भने हाम्रो लगभग 1 घन्टाको दूरीमा अर्को एउटा कम्युनिटी सेन्टर छ, नेपाली कम्युनिटी सेन्टर, जुन ठाउँमा चाहिँ नेपालबाट आएर विभिन्न कार्यक्रमहरू गर्नेदेखि लिएर कलाकारदेखि लिएर नेतादेखि लिएर एउटा आम त्यहाँका वरिपरिका नेपालीहरूलाई एउटा जाने ठाउँ बनाएर बसिरहनु भएको छ क्या त्यहाँ।
हजुर हो हजुर
उहाँको त्यहाँको लिडरसँग पनि मैले कुरा गरेको थिएँ योभन्दा अगाडि। अनि त्यो बनाउँदाखेरि जति हो हल्ला, जति भाँड भैलो, जति त्यहाँ मान्छेहरूलाई घोचपेच गर्ने, त्यो पब्लिकली पनि देख्ने टाइपको त्यहाँ समस्या भयो।
हजुर
त्योभन्दा पर बसेर गुमनाम चुपचाप एउटा कम्युनिटी, नेपाली कम्युनिटी सेन्टर बनाएर त्यहाँ नेपाललाई लाइभ गर्ने काम गरिरहनु भएको छ क्या।
हजुर
नेपाललाई चाहिँ त्यहाँ एउटा भूगोल पारी बसेर अर्को एउटा नयाँ नेपाल बनाएको जस्तो क्या।
हजुर
त्यहाँ चाहिँ अब हरेक नेपालका कम्युनिटीमा नेपाली समुदायले मनाउने हरेक चाडपर्व त्यहाँ मनाइन्छ।
मनाइन्छ,
त्यहाँ के के गरिन्छ त्यहाँ, अब त्यो कम्युनिटी नेपालीमा नेपालमा गरिने के के छ सबै त्यहाँ गरिन्छ।
सबै गरिन्छ।
अनि त्यो गुमनाम चुपचाप चाहिँ कसरी सम्भव भयो, त्यहाँसम्म कसरी पुग्नुभयो, त्यो चाहिँ अलिकति सर्टकटमा डिटेलमा चाहिँ त्यसको बारेमा कुरा खोलौँ न।
जब तपाईँले कम्युनिटी सेन्टरको कुरा गर्नुभयो, हो, हामीले चाहिँ यो कन्सेप्ट चाहिँ हाम्रो यहाँ पहिलादेखिकै हो होइन। तर अब हामीले चाहिँ कम्युनिटी सेन्टर बनाउन पर्छ ल भनेपछि हाम्रो धेरै मिटिङहरू भइसके पछाडि हामीले 2019 सेप्टेम्बर 23मा चाहिँ हामीले फर्मल्ली हाम्रो ग्रेटर स्याक्रामेन्टो नेपाली कम्युनिटी सेन्टर भनेर हामीले दर्ता गरियो। अनि त्यस पछाडि जब हामीले दर्ता गरेको 2-3 महिनापछि कोभिड सुरु भयो होइन। अनि कोभिड सकिएपछि लगभग हामीले 2.5 वर्ष जस्तो एप्रोक्सिमेटली अलिकति एग्रेसिभली काम गरेको भनेको लगभग 2.5 वर्ष जस्तो हो। 2.5 वर्ष जस्तोमा चाहिँ हामीले सबै यहाँ ग्रेटर स्याक्रामेन्टोमा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैसँग अपिल गऱ्यौँ होइन, र हामीले कम्युनिटी सेन्टर चाहिन्छ। र त्यही क्रममा हामीले एउटा भवन भेट्यौँ पनि होइन। त्यतिखेर हामीसँग त्यति धेरै पैसा पनि थिएन, अबाउट 1-1.5 लाख जति थियो होला हाम्रो कम्युनिटीको खातामा होइन। अनि त्यस पछाडि हामीले सबैसँग ल हाम्रो यो चाहिँ एफोर्ड गर्न सकिन्छ होला भन्ने हिसाबमा हामी सबै अगाडि बढ्दाखेरि सबैले हस्टेमा हैँसे मिलाइदिनु भयो होइन। अनि हामीले 1-1.5 वर्षकै 2 वर्षको दौरानमा हामीले लगभग $6 लाख क्यास सङ्कलन गर्न सकियो र हामीले क्यासमा नै बिल्डिङ किन्न सफल भयौँ होइन। अनि त्यसमा चाहिँ मलाई चाहिँ सबभन्दा मुख्य कुरा के हो जस्तो लाग्छ भने एक चाहिँ अग्रपङ्क्तिमा बस्ने साथीहरू जस्तो म लगायतहरू हामी थुप्रै साथीहरू हामी रात दिन खट्यौँ होइन। अनि सबै एरियामा कसलाई चाहिँ भेट्ने, कसलाई चाहिँ रिच आउट गर्ने भन्ने कुराहरूमा हामी सबै लागेर इभन हामीलाई बे एरियाका साथीहरूले पनि धेरै साथीहरूले सहयोग गर्नुभएको छ। र त्यसमा चाहिँ सबभन्दा यो किन तपाईँले चाहिँ अन्त चाहिँ भाँडभैलो भयो, यहाँ चाहिँ किन एकदम चुपचाप गर्नुभयो भन्ने जुन प्रश्न ल्याउनु भयो, त्यसको चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो यहाँ स्याक्रामेन्टोमा जे जति नेपाली दाजुभाइ दिदीबहिनीहरू जे जति हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई आफ्नो कम्युनिटीमा यहाँ बसिसके पछाडि हामीलाई केही चाहिन्छ भन्ने भावनालाई मात्रै अगाडि बढाउनु भयो, हामीले ल्याएका एजेन्डाहरूलाई साथ दिनुभयो। र यहाँ कुनै पनि जस्तो कतिपय कुराहरू पोलिटिकल विवादका कुराहरू हुन्छ, त्यस्तो अरू कतिपय एकले अर्काको खुट्टा तान्ने प्रवृत्तिहरू हुन सक्छन् होइन, ती कुराहरूमा कोही पनि लाग्नु भएन। र अर्को कुरा के हो भने हामी जो अग्रपङ्क्तिमा छौँ हामी सबैले चाहिँ फेरि मुख्य कुरा हाम्रो तपाईँको विवाद हुने एउटा पोलिटिकल कुराहरू भए हामी सबै त्योबाट टाढा रह्यौँ। अर्को कुरा भयो हाम्रो फाइनेन्सियल ट्रान्सपरेन्सीका कुराहरू, हामीले डे वानदेखि जे जति हामीले चाहिँ डोनेसनहरू सङ्कलन गर्दै गयौँ ती कुराहरू सबै हामीले यहाँ पब्लिकली हाम्रो एभ्री मन्थ हाम्रो एक्जिक्युटिभ कमिटीको मिटिङ हुन्थ्यो, अहिले पनि हुन्छ होइन। हामीले अलमोस्ट हरेक मिटिङ जस्तोमा हामीले चाहिँ ल हाम्रो फाइनेन्सियल स्ट्याटस यो छ, यो महिनामा यति जम्मा भयो, यो खर्च भयो, त्यो ट्रान्सपरेन्ट रूपमा हामीले गऱ्यौँ। र त्यसले हामीलाई चाहिँ मलाई चाहिँ सबभन्दा स्ट्रङ पोइन्ट चाहिँ जब हामी सबै कुरामा ट्रान्सपरेन्ट हुन्छौँ भने पब्लिकले चाहिँ विश्वास गर्नु हुँदो रहेछ है भन्ने कुरा एउटा राम्रो सन्देश र राम्रो ज्ञान चाहिँ प्राप्त गऱ्यौँ। र त्यही आधारमा चाहिँ ल यिनीहरूले गर्छन् है भन्ने विश्वास भएर नै उहाँहरूले त्यत्रो पैसा होइन, किनकि यति सानो कम्युनिटीमा हाम्रो बे एरियाको कम्पेयर गर्ने हो भने त हाम्रो यहाँ त धेरै सानो कम्युनिटी हो नि त, यति सानो कम्युनिटीमा पनि ल उहाँहरूलाई हामीले विश्वास गर्न सकिन्छ जो अग्रपङ्क्तिमा हुनुहुन्छ भन्ने हिसाबले उहाँहरूले विश्वास गर्नु भएर सबैजनाले चाहिँ सबै एरियाबाट जो जतिलाई जानकारी थाहा भयो उहाँहरूले चाहिँ ल म जति सक्छु हामी डोनेट गर्छौँ भनेर उहाँहरूले डोनेट गर्नुभयो र यो सम्पूर्ण काम सम्पन्न भयो। त्यो भएर म चाहिँ यो क्रेडिट म आफू मात्रै हो, अब हामी अग्रपङ्क्तिमा लागेर काम गरेका छौँ होइन, तर पनि यो एउटा व्यक्तिले आँटेर एउटा व्यक्तिले गर्छु भनेर सम्पन्न हुने काम होइन यो होइन। हामीलाई जो जति एउटा 10, 20, 30, 100, 50देखि लिएर हामीसँग हजारौँ डलरसम्म डोनेसन गर्ने साथीहरू फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूको साथ र सहयोग नभएको भए त हामी अगाडि दौडेर मात्रै केही त हुँदैन होइन। त्यही भएर एउटा चाहिँ मेरो मुख्य भनाइ एउटा के हो भने जो अग्रपङ्क्तिमा हुन्छौँ भइन्छ होइन, उहाँहरूले एउटा ट्रान्सपरेन्ट सबैलाई चाहिँ विश्वास दिलाउन सक्ने हिसाबले नेतृत्व लिनुपर्छ भन्ने जो चाहिँ लाग्छ, त्यो नै हाम्रो यो सर्ट टाइममा सायद अब यो नेपालीहरूको नेपाली कम्युनिटीहरूको इतिहासमै पनि हुनसक्छ। यो लगभग 2 वर्षको हिसाबमा $6 लाख जम्मा गरेर क्यासमा कम्युनिटी सेन्टर किन्ने भनेको सानो कुरा चाहिँ होइन, तर यो सबै साथीहरूको साथ र सहयोगले हामीलाई यो सफलता हासिल भयो।
डेफिनेटली सानो कुरा त होइन, तर अर्को कुरा चाहिँ जस्तै अब कम्युनिटी सेन्टर किनेर मात्रै त भएन, त्यसलाई त सस्टेनेबल बनाउनु पर्यो, त्यसलाई त कन्टिन्यू त्यसलाई चलिरहने चलिरहने बनाउनु पर्यो, आउने जेनेरेसनलाई पनि त्यो ह्यान्डओभर गर्नु पर्यो होइन।
भएन, बनाउनु पर्यो। पर्यो, हो
त्यो चाहिँ के कसरी के आधारमा त्यो डेली एक्सपेन्सेसहरू जस्तै बत्ती पानी बिजुलीदेखि लिएर त्यहाँका अरू एक्सपेन्सेसहरू, त्यहाँ हरेक वर्ष तिर्नुपर्ने प्रपर्टी ट्याक्स होला, त्यहाँ के भन्छ त्यो काउन्टीलाई तिर्नुपर्ने त्यहाँको अरू अरू फीहरू होला होइन, त्यो चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ, कसरी सस्टेनेबल बनाउनुहुन्छ त्यसलाई, के छ हजुरहरूको आधार?
हो हजुर, यो हामीले यो कम्युनिटी सेन्टर किन्नुभन्दा अगाडि जब हामीले यो कम्युनिटी सेन्टरको अवधारणा ल्याएर अगाडि बढ्यौँ र त्यतिखेर हामीले धेरै मिटिङमा हामीले भवन त किनौँला, कम्युनिटी सेन्टर त बनाउँला होइन, तर त्यसलाई त कन्टिन्युटी सस्टेनेबिलिटीको लागि चाहिँ हामीले अलिकति के गर्ने भन्दाखेरि हामी त्यतिखेर धेरै कुराहरू डिस्कसन गऱ्यौँ होइन। त्यहाँ मेम्बरको चाहिँ रेगुलर फीहरू हुनसक्छ अथवा हामीले डोनेसन अरू अन्य माध्यमको डोनेसनहरू हुनसक्छ, अनि विभिन्न हामीले अन्य सामाजिक प्रोग्रामहरू, कल्चरल प्रोग्रामहरूबाट कार्यक्रमहरू गरेर रेन्टलबाट पनि हामीले ल्याउन सकिन्छ भन्ने कुराहरू धेरै कुराहरू डिस्कसन भयो। तर अहिले हाल चाहिँ हाम्रो के भने हाम्रो क्यासमा किनेको कारणले हामीलाई मोर्गेज छैन है, हामी 100% क्यास पे गरेर गरेको। अनि त्यतिखेर पनि हामीसँग लगभग 60, अलमोस्ट 60-65 हजारको रेन्जमा हामीसँग बचत थियो। त्यसमा हामीले अलिअलि रिपेयर मेन्टेनेन्स गऱ्यौँ। अझै पनि अब त्यो भवन भनेको कन्टिन्यू मेन्टेनेन्सका कुराहरू हुन्छ नि त। र अहिले चाहिँ हामीले त्यसलाई
यसमा मैले थपिहालेँ, मैले देखि पनि रहेको थिएँ हजुरकै कम्युनिटी मेम्बरबाट, त्यहाँ छानो चुहियो भने गएर त्यहाँ रिपेयर गर्नेदेखि लिएर त्यहाँभित्र के बिग्रिएको छ कम्युनिटीभित्रैका व्यक्तिहरू क्या, उहाँहरू नै गएर त्यो मेन्टेन गरेको चाहिँ मैले कता कता भिडियोहरू देखिरहेको थिएँ सोसियल मिडियामा।
हजुर। हो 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 एकदम हो। हामीले चाहिँ किनकि हामी यहाँ जे जति नेपाली दाजुभाइ दिदीबहिनी हामी जे जति छौँ सबै एउटा एउटा सेक्टरमा सबैको स्पेसलाइजेसन र कतिपय साथीहरूले आफूले जानेको ज्ञानलाई चाहिँ ल कम्युनिटी सेन्टरमा लगेर प्रयोग गरौँ भन्ने कुराहरू भयो होइन। त्यो कारणले हामीले सुरुदेखि मेन्टेनेन्स गर्दाखेरि हामीले चाहिँ सामानहरू किन्ने र हामी कम्युनिटी भोलिन्टियरबाट नै हामीले चाहिँ ग्रुपमा हाम्रो मेसेन्जर ग्रुपहरू छ, ल हामीलाई यो काम गर्न पर्यो, कुनै दिन चुज गरेर अगाडि बढेपछि उहाँहरू स्वस्फूर्त रूपमा आइदिनुहुन्छ भनेको यो सबैले अपनत्व के अरे मानिदिनु भएको छ होइन। त्यो कारणले हामी त्यो सफल भएका छौँ। र अर्को कुरा चाहिँ जुन अहिलेकै त्यो हाम्रो सस्टेनेबिलिटीको कुरा गर्दाखेरि चाहिँ अब अहिले चाहिँ हामीले प्राइभेटली भाडामा पनि, भाडामा नभनौँ, अरू प्राइभेट इभेन्टहरूको लागि पनि हामीले कार्यक्रम गर्नको लागि हामीले हल उपलब्ध गराउँछौँ। अनि हामीले चाहिँ विभिन्न कार्यक्रमहरू वर्षभरि हुने हाम्रो धार्मिक सांस्कृतिक कार्यक्रमदेखि लिएर यो शैक्षिक जानकारी सम्बन्धी कुराहरू होइन, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ। जस्तो अहिले हाम्रो कन्टिन्यू चलिरहेको अहिले यङ जेनेरेसनलाई पनि हामीले कम्युनिटीमा कसरी इन्भल्भ गराउने, नयाँ जेनेरेसनलाई कसरी आकर्षित गर्ने भन्ने कुरामा चाहिँ हामीले अहिले 2 हप्ता जति भयो हामीले रोबोटिक क्लास अगस्तसम्म एउटा कन्टिन्यू भइरहेको छ। त्यो चाहिँ यङ जेनेरेसनहरूको लागि हामीले फोकस गरेका छौँ। त्यस्तै हामीले अब यो कम्युनिटीमा चाहिँ नेपाली भाषा कक्षाहरूको कुरा पनि आएको छ। र हामीले मेन फन्ड रेजिङ भनेको चाहिँ हाम्रो यो विभिन्न समयमा हुने हाम्रो सांस्कृतिक धार्मिक कार्यक्रमहरूबाट हामीले केही फन्डहरू जेनेरेट गर्छौँ बिल्डिङ मेन्टेन गर्नको लागि। र सबभन्दा ठुलो भनेको चाहिँ हाम्रो एनुअल रूपमा बार्बिक्यू पिकनिक नयाँ वर्ष, यो नेपाली नयाँ वर्षको लगत्तै हुन्छ हाम्रो। यो वर्ष पनि हाम्रो 2026को अप्रिल 18 स्याटरडे चाहिँ हाम्रो त्यही एनुअल बार्बिक्यू पिकनिक हुँदैछ। त्यहाँ हाम्रो लगभग 650देखि 700को हाराहारीमा हाम्रो साथीहरू नेपालीहरू जम्मा हुनुहुन्छ।
नेपालीहरू जम्मा हुनुहुन्छ।
अनि हाम्रो सबभन्दा बिगेस्ट फन्ड रेजिङ भनेको त्यो हो। हामीले लगभग 10देखि 12-14 हजारको हाराहारी हामी सेभ गर्छौँ त्यसमा, किनकि धेरै साथीहरू सबैले त्यहाँ भोलिन्टियर काम गर्नुहुन्छ अनि फुड पनि धेरै जस्तो भोलिन्टियरली उपलब्ध हुन्छ। अनि हामीले यो वर्षबाट मात्रै अलिकति हामीले मेटेरियल हामी किन्ने, भोलिन्टियर चाहिँ साथीहरूबाट लिने भन्ने अलिकति नयाँ कन्सेप्ट लिएर आएका छौँ। र हाम्रो मुख्य फन्ड रेजिङ चाहिँ त्यो पनि हो। र अर्को प्लस हामीले त्यसलाई चाहिँ हाम्रो जस्तो तपाईँले मिनिमम रनिङ कस्टहरूको कुरा गर्नुभयो, हाम्रो एप्रोक्सिमेटली $700-800 हाम्रो पर मन्थ, जस्तै तपाईँले भन्नुभयो यो युटिलिटिजदेखि लिएर काउन्टीका ट्याक्सहरू, इन्सुरेन्स एभ्रिथिङ गर्दाखेरि हामीले चाहिँ त्यही $700-800 जति हामीले पर मन्थ खर्च गर्नुपर्ने हुन्छ। र त्यसमा पनि हामीले अहिले एक्जिक्युटिभ कमिटीमा भएका साथीहरू र अन्य साथीहरूसँग पनि जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ जति सक्नुहुन्छ 10, 15, 20, 25, 50 होइन, एभ्री मन्थ चाहिँ भोलिन्टियर गर्यो भने अहिले हामी लगभग 20-21 जना भइसकेका छौँ होइन।
ठ्याक्कै नम्बर त मैले अहिले याद गरिनँ, तर 20 जनाभन्दा बढी साथीहरू भइसक्नु भएको छ। अनि त्यो हामीले $25 मात्रै गर्दा पनि हामीले $500-700 को हाराहारी अलिकति त्यसमा साथीहरू अझै जोड्न सक्यो भने हामीले त्यही पैसाले हामीले हल मेन्टेन गर्न सकिन्छ र अरू कार्यक्रमहरूबाट आएको पैसा चाहिँ हामीले जम्मा गर्दै, किनकि हाम्रो यो सर्ट टाइममा भयो अनि के अरे जुन हामीले जुन अहिलेसम्म एचिभ गऱ्यौँ त्यो चाहिँ अब हामीलाई लाग्छ हाम्रो लक्ष्य चाहिँ यति मात्रै होइन, किनकि हामीले अझै पनि फन्ड जम्मा गरेर, किनकि यो स्पेसल्ली ग्रेटर स्याक्रामेन्टोमा चाहिँ अलिकति एफोर्डेबिलिटी पनि भएको कारणले र जब मार्केट पनि राम्रो छ यहाँ होइन। धेरैभन्दा धेरै साथीहरू तपाईँले पनि अनुभव गर्नुभएको छ होला, बे एरियादेखि लिएर अहिले त झन् आउट अफ स्टेट साथीहरू पनि धेरै साथीहरू आउनुभएको छ होइन। यहाँ चाहिँ नेपाली फ्यामिली चाहिँ धेरै बढिराख्नु भएको छ र डेफिनेटली अब हामीलाई भोलि त्यो हल इनफ नहुन सक्छ होइन। अहिले पनि अब हामीले लार्जर प्रोग्राम गरियो भने इनफ नहुन सक्छ होइन। त्यो कारणले हाम्रो टार्गेट भनेको अझ यसलाई कसरी विस्तार गरेर अझ ठुलो बनाउन सकिन्छ होइन। यो त हाम्रो फर्स्ट स्टेप हो, हाम्रो पहिलो घर हो होइन। जे जस्तो भए पनि हामीले कम्प्रोमाइज गरेर ल केही नहुनुभन्दा यति हुनु हाम्रो लागि ठुलो कुरा भन्ने कन्सेप्टमा हामी अगाडि बढ्यौँ होइन। एकैचोटि अब आफ्नो घाँटी हेरेर हानिहाल्नु पऱ्यो नि होइन। आफूसँग थोरै बजेट छ तर महलमा जोसलाई पनि बस्न मन लाग्छ होइन। त्यो भएर हामीलाई पनि ठुलो रहर हो। तर त्यो हुँदाहुँदै पनि अब हाम्रो एउटा कम्युनिटीको साइज अनि हामीसँग उपलब्ध भएको बजेट र हामीले कतिसम्म चाहिँ एफोर्ड गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर राख्दाखेरि हामीलाई चाहिँ ल यो अहिले चाहिँ हामीलाई एप्रोप्रिएट हुन्छ होइन भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। र अब हाम्रो नेक्स्ट स्टेप भनेको यसलाई चाहिँ अझै कसरी ग्रो गर्न सकिन्छ होइन, यसलाई अझ ठुलो हाम्रो जसरी हाम्रो यहाँ नेपाली फ्यामिलिजहरू बढ्नु भएको छ, बढिरहेको छ, त्यो आवश्यकतालाई पूर्ति गर्ने हिसाबले हामी अझ कसरी बढाउन सकिन्छ भन्ने कुरामा हामी एक्जिक्युटिभ कमिटी अनि हाम्रो सम्पूर्ण अग्रज साथीहरू सबैजना हाम्रो टार्गेट चाहिँ यसलाई अझै विस्तार गर्ने भन्ने कुरातिर छ।
कति हजुरको यो अरू बाहिरलाई पनि हल दिन्छौँ, रेन्ट गर्छौँ भन्नुहुन्छ होइन, त्यसको लागि के मान्छे त्यहाँ छुट्टै हायर गरेर राख्नु भएको छ कि?
हजुर, छैन, अहिले चाहिँ हामीले सबै एक्जिक्युटिभ कमिटीले नै हामी सबै, जस्तो अघि तपाईँले मेरो पर्सनल क्वेसनमा सोध्दाखेरि तपाईँले कुन रूपमा तपाईँलाई चिनाउनुहुन्छ कम्युनिटी लिडर यताउति भन्नु भयो नि, त्यस्तै हाम्रो यहाँ जो जति हामी कम्युनिटीमा छौँ हामी सबैको एउटा कमन धारणा के छ भने हामी यहाँ लिडरसिप होइन होइन, हामी आफै खट्नुपर्छ र हामी आफैले गर्नुपर्छ भन्ने कन्सेप्टमा हुनुहुन्छ। र सबैजनाले जस्तो त्यहाँ अब जस्तो आज पनि त्यहाँ हाम्रो कार्यक्रम छ, व्रतबन्धको कार्यक्रम छ होइन। अब त्यहाँ कुनै पनि कुराहरू आवश्यक पर्यो, कुनै पनि कुरा त्यहाँ गएर हेल्प चाहियो अथवा सरसफाइका कुराहरू, पछि कार्यक्रम पछाडिका कुराहरू, यी कुराहरूमा अहिलेसम्म हामी एक्जिक्युटिभ कमिटी अथवा बाहिरका साथीहरू जो जोसँग साथ समय हुन्छ उहाँहरू गएर म लगायत हामी सबै साथीहरू आफैले चाहिँ त्यो कुराहरू मेन्टेन गर्दै आएका छौँ। अहिले कसैलाई पनि हामीले फर्मल्ली हायर गरेर त्यसरी कोही पनि राखेका छैनौँ, अहिले आफैले नै चलाइराखेको छौँ। त्यही भएर हामी अग्रपङ्क्तिमा डेफिनेटली हो काम गर्नलाई, अग्रपङ्क्तिमा बसेर अगाडि बढेको हो होइन। तर त्यो भन्दैमा हामी लिडरसिप होइन, हामी आफै खट्ने हिसाबले चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै रुफका कुराहरू, त्यहाँ को प्रेसिडेन्टको, भाइस प्रेसिडेन्टको, जेनरल सेक्रेटरीको पदमा भएको, को पदमा नभएको डजन्ट म्याटर। हामी सबै त्यहाँ गएर इक्वली हामीले जे जे जानेका छौँ, जति सक्छौँ कम्युनिटीको लागि समय दिन्छौँ। त्यो नै हाम्रो I think हामी यो लेभलमा आइपुग्नुको एउटा अर्को कारण त्यो पनि हो। किनकि जब म नेता हो, म नेतृत्व वर्गमा बसेको छु, मैले भने यस्तो गर्नुपर्छ भन्ने हामीले घमण्ड लिन थाल्यो भने कोही पनि सहयोग गर्न आउँदैनन् नि होइन। जस चाहिँ एउटा लिने होइन, काम चाहिँ अरूले गर्ने भयो भने त्यो समाज अगाडि बढ्न सक्छ जस्तो लाग्दैन मलाई। त्यो भएर हाम्रो चाहिँ सबैको एउटै स्पिरिट के छ भने we have to do it. त्यो भएर हामीले समय, आवश्यकता अनुसार पैसा होइन, सबैको लागि आफ्नो क्षमता अनुसार होइन, आफ्नो अभाइलेबिलिटी अनुसार हामीले सबै साथीहरू कम्युनिटीमा गर्ने भनेपछि उहाँहरू रेडी हुनुहुन्छ।
अर्को कुरा चाहिँ जस्तै अब यहाँ कम्युनिटी सेन्टरमा विभिन्न कलाकारहरू नेपालबाट आउनुहुन्छ होइन, अब उहाँहरूलाई यहाँ ल्याएर, कम्युनिटीमा ल्याएर काम गराउनेदेखि लिएर त्यहाँ उनीहरूको प्रस्तुति दिनेदेखि लिएर त्यसले अझ धेरै बाँध्ने काम गर्छ क्या।
हजुर।
त्यतातिर त हजुरहरूको ध्यान गएको देखिँदैन फेरि।
त्यसमा चाहिँ खासमा यस्तो हो, हामीले केही अब एउटा दुइटा फाटोफुटो कार्यक्रम चाहिँ गरियो होइन, तर हाम्रो मैले अघि पनि भने जस्तो बे एरियाको कम्युनिटी र हाम्रो कम्युनिटी धेरै डिफ्रेन्ट छ होइन। त्यहाँ एउटा हिसाबले भल्युमको हिसाबले, बिजनेसहरूमा इन्भल्भ भएको हिसाबले हाम्रो धेरै बिजनेसम्यान साथीहरू अनि त्यहाँ जनसङ्ख्या नै हाम्रो नेपाली कम्युनिटी नै धेरै ठुलो छ होइन। अनि अलिकति त्यो एफोर्डेबिलिटीको हिसाबले एउटा कुरा, अर्को कुरा चाहिँ के हो भने अब हामीले बाहिरबाट कलाकारहरू ल्याएर यहाँ कार्यक्रम गरौँ भन्ने कुराहरू हाम्रो कुरा नउठेका होइनन्। पटक पटक हाम्रो यहाँका लोकल साथीहरूले, लोकल हाम्रो लोकल आर्टिस्टहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई हामीसँग एक्जिक्युटिभ कमिटीसँग पटक पटक उहाँहरूले रिच आउट गर्नुभएको छ। हामीले चाहिँ मेन के समस्या छ भने एक त हामीसँग उहाँहरूको जे जति फी, जे जति डिमान्डहरू हुन्छ त्यसमा हामीले सबै गरेर गर्दाखेरि अलिकति कस्टिङ हाम्रो लागि अलिकति हामीले एफोर्डेबल मान्न सकेका छैनौँ होइन। त्यो धेरै रिक्वेस्टहरू आउँदा पनि हामीले नगर्नुको कारण चाहिँ उहाँहरूको जस्तो 5-7 हजार, 8-10 हजार डलर भयो भने अब हामीले हल त आफ्नो छ होइन, तर यहाँ हाम्रो बे एरियामा जति दर्शक हुँदैनन्, थोरै हुनुहुन्छ होइन। किनकि एउटा हाम्रो भल्युम, हामी नेपाली कम्युनिटी नै हामी बे एरियाभन्दा थोरै छौँ होइन, मोर फ्यामिली बेस धेरै बे एरियामा जति हुँदैन कार्यक्रम। हामीले एक दुईवटा कार्यक्रम गऱ्यो, हाम्रो एप्रोक्सिमेटली 200-300 भन्दा बढी हुँदैन होइन। 200-300 जनालाई उपस्थित गराएर हामीले 5-7 हजार डलर एफोर्ड गर्न सकिँदैन। एउटा कारण चाहिँ त्यो भयो, हामीले कम्युनिटी आफैले किन नगरेको भन्ने भन्ने कुरामा चाहिँ त्यो भयो। र जुन तपाईँको अर्को प्राइभेट अर्गनाइजेसनहरूले गर्ने कुरा छ, अब हाम्रो स्याक्रोमेन्टो एरियामा चाहिँ त्यस्तो प्राइभेट इभेन्टहरू अर्गनाइज गर्ने कुनै पनि ग्रुप छैन। यहाँ जस्तो बे एरियामा चाहिँ थुप्रै अर्गनाइजेसनहरू छन् त्यहाँ प्राइभेट इभेन्ट सञ्चालन गर्ने होइन। इभन उहाँहरूले हाम्रो यहाँ फल्समको मुभी हलमा चाहिँ नेपाली मुभीहरू पनि लगाइराख्नुहुन्छ। अस्ति भर्खर हाम्रो एउटा मुभी पनि हामीले हेरेर आइयो होइन, मुभी चाहिँ लगाइराख्नुहुन्छ। तर अब त्यस्तो कार्यक्रम सायद उहाँहरूलाई पनि उहाँहरूले बे एरियामै गर्नुहुन्छ। अब यहाँ चाहिँ धेरै कमाउन सकिँदैन भन्नाले यहाँ चलाउन सकिँदैन भन्ने हिसाबले हो कि, किनकि पहिला पहिला कतिपय त्यही कार्यक्रम गर्ने साथीहरूले पनि यहाँ ल्याउनु भयो मुभी, एक दुईचोटि छक्का पन्जाका से ऊहरू पनि ल्याउनु भयो होइन, तर उहाँहरूलाई खासै त्योबाट त्यति धेरै दर्शक पाउनु भएन होइन। त्यो कारणले पनि उहाँहरूको इन्ट्रेस्ट नहुनसक्छ। अनि हाम्रो लोकल्ली चाहिँ त्यो इभेन्ट अर्गनाइज गर्ने कुनै पनि त्यस्तो संस्था अथवा त्यस्तो ग्रुप कोही नभएको कारणले त्यो किसिमको कार्यक्रम चाहिँ हामीले चाहेर पनि अलिकति ल्याउन सकेका छैनौँ। जस्तो हाम्रो डेफिनेटली हामीलाई इन्ट्रेस्ट चाहिँ छ होइन, तर अलिकति पास्ट ऊ हेर्दाखेरि अब हामीले एफोर्ड गर्न सकिँदैन होइन। हामीले संस्थाको पैसा खर्च गरेर त्यो ल्याउनुको अर्थ चाहिँ त्यति रहँदैन भन्ने हिसाबले अलिकति हामी ब्याक भएको। तर डेफिनेटली यो हाम्रो लक्ष्यमा चाहिँ छ। हामी भोलि अब त्यस्तो राम्रो अपर्च्युनिटी पायो भने होइन, कतिपय मुभी देखाउने कुराहरू त्यसमा चाहिँ संस्थासँग मिलेर काम गर्दाखेरि कतिपय अब कलाकार भनौँ अथवा अरू कुनै पनि म्युजिसियन अथवा जे जति कार्यक्रमहरू ल्याइन्छ ती ग्रुपहरूले पनि हामीलाई नन प्रफिट अर्गनाइजेसन हो, एउटा कम्युनिटी हो, हामीले उहाँहरूलाई फी अलिकति कन्सिडर गरौँ अथवा जति प्रफिट हुन्छ 50-50 गरौँ भन्ने हिसाबले कोही आउनुहुन्छ भने we are always open होइन। हामी त्यस्तो संस्थाहरूसँग, त्यस्तो साथीहरूसँग हाम्रो हलमा चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि ग्रेटर स्याक्रोमेन्टो नेपाली कम्युनिटी सेन्टरसँग चाहिँ कोलाबोरेट गरेर त्यस्तो किसिमको कार्यक्रम गर्न ल्याउनुहुन्छ भने we are always welcome होइन। त्यसमा चाहिँ एउटै मात्र हाम्रो अहिलेसम्मको प्रिन्सिपल के हो भने हामीले धेरै साथीहरूले रिक्वेस्ट गर्दा पनि त्यो अलिकति हामी ब्याक हुनु हो। कारण के हो भने हामी सकेसम्म दुःख गरेर, किनकि तपाईँको यहाँ ओभर 300 फ्यामिलिज होइन, अलमोस्ट 315 जस्तो लाग्छ मलाई, ओभर 300 फ्यामिलिजले चाहिँ $1000, त्योभन्दा माथि दिने थुप्रै फ्यामिलीहरू हुनुहुन्छ होइन। लगभग हामीसँग अर्को 40-50 फ्यामिलीले त्योभन्दा धेरै माथि दिनुभएको छ। हाम्रो मिनिमम 1000देखि लिएर 100 दिने पनि थुप्रै हुनुहुन्छ, 1000देखि लिएर हाम्रो 20,000 21,000सम्म दिने साथीहरू पनि हुनुहुन्छ होइन। अनि एउटा सामान्य परिवारको लागि $1000 डोनेसन दिनु भनेको चानीचुनी कुरा होइन, होइन। एउटा संस्थाको लागि भनेर त्यति योगदान गर्नुभएको छ भने त्यो पैसालाई हामीले सही ठाउँमा युटिलाइज गर्न सकेन, होइन। एउटा इन्टरटेनमेन्टको लागि एउटा प्रोग्राम ल्याउँछौँ, घाटा जान्छ 4-5 हजार डलर, त्यो पैसाबाट हामीले कम्पेन्सेट गर्ने हो भने भोलि हामीले चाहेअनुसार अगाडि बढ्नलाई साथीहरूको विश्वास नहुन पनि सक्छ।
हजुरहरूले यो ठाउँसम्म ल्याइ पुर्याएर नेपाली समुदायका विभिन्न कल्चरल कार्यक्रमहरूलाई लाइभ गर्ने गरिरहनु भएको छ।
हो,
यसको लागि धेरै धेरै धन्यवाद, एकदम आत्मनैदेखि धन्यवाद।
हजुर, welcome.
किन भन्दा यो आवश्यक छ, हुनुपर्छ। यसले नेपाललाई बचाइराख्छ, यो भूगोल पारीको नेपाललाई अझ धेरै बलियो गराउने काम गर्छ र यस्ता किसिमका कन्भर्सेसन पनि भइराख्नुपर्छ जस्तो लाग्छ यस्तै विषयलाई लिएर।
हजुर हजुर हजुर
अब यसलाई अलिकति यही साइडमै छोडेर हजुरको नेपालदेखि अमेरिका यात्रा, अमेरिका आएर एउटा डिग्री, एउटा ल स्कुलबाट डिग्री हासिल गरिसकेपछि फेरि त्यो आफ्नो प्रोफेसनलाई चट्टै छोडेर यो रियल्टरको जबसम्म आइपुग्दाखेरिको एउटा यात्रालाई त्यो एउटा इन्ट्रेस्टिङ पनि हुन्छ होला। हजुर जतिको व्यक्तिले त्यो आफ्नो पेसालाई छोडेर यता आएर फेरि यताबाट पनि आफ्नो आफ्नो क्षमता देखाइरहनु भएको छ, विभिन्न नेपाली वर्गका समुदायलाई, व्यक्तिहरूलाई घरधनी बनाइरहनु भएको छ।
हजुर
योसम्म आइपुग्न पनि सानो सङ्घर्ष त छैन, एउटा सफलता हो, यो सक्सेस हो होइन।
हजुर हजुर
त्यो यात्रालाई अलिकति सम्झौँ हामी है।
हजुर, हुन्छ, केही छैन।
यहाँ जन्मेको चाहिँ गोर्खाको फुजेल गाउँमा होइन, त्योबाट अमेरिका आइपुग्दासम्मको यात्राको बारेमा चाहिँ कुरा गरौँ एकपटक, त्यसपछि हामी यो रियल्टरसम्म चाहिँ यात्रा त्यसपछि सुरु गरौँ।
फुजेल। हजुर हजुर, हुन्छ। म चाहिँ मैले नेपालमा चाहिँ मेरो गाउँ फुजेलमा जन्म भएपछि त्यहीँको लोकल हाई स्कुल पढेँ। अनि त्यस पछाडि हामी कलेज गएर मैले चाहिँ नेपालबाट पोलिटिकल साइन्समा 1999मा मैले मास्टर्स गरेँ टियुबाट। अनि त्यस पछाडि 2001मा कमर्सियल लमा नेपाल ल क्याम्पसबाट मैले मास्टर्स गरेँ। अनि त्यस पछाडि म मेरो मास्टर्स सके पछाडि मैले चाहिँ त्यहाँ दुईवटा कलेजमा मर्निङमा पढाउँथेँ पनि, अनि दिउँसो चाहिँ म सोल्टी ग्रुपमा इन्टरनल लिगल अफिसरको रूपमा काम गर्थेँ। म यहाँ आउनुभन्दा अगाडिसम्म म सोल्टी ग्रुपमै थिएँ। अनि म 2008मा डिभी पढेर यहाँ आएँ। अनि त्यस पछाडि मैले चाहिँ अब तपाईँलाई थाहा छँदैछ, अमेरिका आएपछि हामीले एभ्रिथिङ, हामीले नेपालमा जुनसुकै म लयर भनेर पनि भएन, केही भनेर पनि भएन, we have to start again everything, होइन। अनि मैले सामान्य जब सुरु गरेँ। अनि त्यस पछाडि होइन, म अब उहाँ मास्टर्स गरिसकेको, उहाँ त्यति काम गरिसकेको, केही त गरौँ भन्ने हिसाबले म यहाँ स्याक्रामेन्टो आएर मैले यहाँ मास्टर्स लमा चाहिँ ट्रान्सनेसनल बिजनेस प्र्याक्टिस भन्ने यो मैले ल गरेँ। साथसाथै इमिग्रेसन पनि थियो। मैले यहाँको चाहिँ एलएलएम गरेँ यहाँ आएर 2012मा। अनि त्यस पछाडि अलिकति तपाईँको अमेरिकामा सङ्घर्षका कुराहरू आउँछन्, होइन। र कतिपय कुराहरू अमेरिकामा चाहिँ थुप्रै अपर्च्युनिटीहरू छन्, थुप्रै काम गर्ने वे तरिकाहरू छन्, होइन। तर तपाईँलाई त्यो इन्फर्मेसन, तपाईँसँग ल्याक अफ इन्फर्मेसन भयो भने तपाईँलाई त्यो अपर्च्युनिटी अगाडि भएर पनि तपाईँले ग्र्याब गर्न सक्नुहुन्न, होइन। मैले आफूले अनुभव गरेको कुरा, किनकि त्यो मलाई त्यो कुरा थाहा भएन त्यतिखेर। त्यो भएर मैले अहिले रियलाइज गरेँ के भने हामी फुल टाइम, दुईजनाको फुल टाइम जब छोडेर म पढ्न आएँ यहाँ, होइन। अनि फेडरल लोन लियो, पढियो, सिद्धियो, पछि पैसा पनि छैन, केही पनि छैन, डिग्री मात्रै छ, लोन मात्रै बाँकी छ, होइन।
लोन बाँकी छ।
अनि त्यस पछाडि सस्टेन त हुनु पऱ्यो, होइन। त्यो कारणले हामी बुढाबुढी दुवैजनाले चाहिँ अल्टरनेट सामान्य जब अल्टरनेट, फेरि हाम्रो दुईवटा बच्चा, सासानो बच्चा भए, छोरी छोरा जन्मिए। त्यस पछाडि 13मा अनि 14मा, 15 महिनाको फरकमा दुईवटा बच्चा भए। अनि उनीहरू तपाईँलाई थाहा छँदैछ, बच्चा भएपछि अमेरिकामा अझ काम गर्न कति गाह्रो हुन्छ, होइन। त्यो कारणले मैले चाहेर पनि मैले यहाँको बार एक्जाम दिन सकिनँ, किनकि हामीले यहाँ मास्टर्स गर्ने भनेको थोरै क्रेडिट मात्रै हुन्छ। बार एक्जामको लागि हामी घरमा बसेर एक डेढ वर्ष, लगभग एटलिस्ट एक वर्ष प्रिपेयर नगरिकन बार प्रिपेयर हुँदैन, होइन। फेरि अब तपाईँको बार भन्ने बित्तिकै तपाईँको एप्लिकेसन फी नै 4000 4500को हाराहारी पर्छ, जबकि हामी जबलेस भएर बसेका छौँ त्यतिखेर, होइन। अनि अब सबै कुरा छोड्ने, how to survive भन्ने हिसाबले हामीले जब सुरु गरियो। त्यो हुँदै हुँदै वर्षहरू बित्दै गए है। अनि 2020मा आएपछि कोभिड सुरु भयो। त्यस पछाडि मैले जब छोडेँ कोभिडको डरले।
अनि के गर्ने त घरमा बसेको कार्यक्रम समयमा भनेर चाहिँ मैले let's try real estate. त्योभन्दा अगाडि म एक हिसाबले 16-17देखि नै नेपाली कम्युनिटीसँग चाहिँ अलिकति नजिक भएर हरेक कार्यक्रमहरूमा जाने, चिनजान यताउति, मैले सामान्य डिजे यताउति गरेर पनि धेरै साथीहरू बनाएको थिएँ, धेरै चिनेको थिएँ होइन। अब why not let's try भन्ने हिसाबले चाहिँ मैले 2020मा चाहिँ त्यो एक्जाम गरेर दिएर म रियल इस्टेटको लाइसेन्स लिएँ। अनि जे होस् साथीहरूको मायाले होइन, यहाँ जे जति साथीहरू हुनुहुन्छ, नेपाली फ्यामिली, बाहिरबाट आउने फ्यामिलीहरू पनि साथीहरूले यति राम्रो रिफर गरिदिनुहुन्छ। अनि इभन मलाई जो साथीहरू, जो व्यक्तित्वहरू यहाँ सेक्रामेन्टोमा मुभ हुन चाहनुहुन्छ, आउट अफ सेक्रामेन्टो पनि, आउट अफ क्यालिफोर्निया पनि होइन, अब यहाँ थुप्रै साथीहरूको लिङ्क हुँदो रहेछ, को छ त्यहाँ भन्दाखेरि ल जगदीशजी हुनुहुन्छ। अहिले पनि 5-6 जना मेरो कन्ट्याक्टमा हुनुहुन्छ आउट अफ स्टेट होइन। त्यो चाहिँ एउटा रिफरल भन्ने कुरा धेरै ठुलो कुरा रहेछ। त्यो भएर म चाहिँ आफ्नो पेसा चाहेर पनि, मेरो जुन लिगल फिल्ड हो त्यो फिल्ड चाहेर पनि अलिकति यहाँ त्यो फिल्डमा लाग्न नसक्नुको मुख्य कारण चाहिँ त्यो हो।
ए
खासमा अलिकति आफ्नो आर्थिक कारणहरूदेखि लिएर पारिवारिक कारणले त्यसलाई चाहिँ अब चट्टै एक वर्षसम्म बसेर अब जब नभएको बेलामा होइन, स्ट्रगल फेजमा चाहिँ एक वर्षसम्म चट्टै बसेर प्रिपेरेसन गर्नको लागि पनि त्यति उपयुक्त ठानिएन र अलिकति त्यसको लागि चाहिँ अब ठिकै छ। यता पनि अब पार्ट अफ लयरै नभए पनि लिगल कुराहरू नै हुन्छन् होइन। मैले नेपालमा ल अफ कन्ट्र्याक्ट पढाएकै मान्छे हो, अनि त्यो चाहिँ अब यहाँ प्र्याक्टिकल्ली अब मोस्टली कन्ट्र्याक्टका कुराहरू त्यस्ता कुराहरू हुन्छन् होइन। केही न केही 100% नभए पनि एउटा पाटो चाहिँ रियल्टर भएर पनि मैले त्यसलाई अगाडि बढाउन सकिरहेको छु। र मलाई अलिकति त्यो स्ट्रङली मेरो ब्याकग्राउन्डले पनि अलिकति सपोर्ट चाहिँ लिगल ब्याकग्राउन्डले पनि ट्रान्जेक्सन ह्यान्डल गर्ने भनेको अब यहाँ सानोतिनो कुरा होइन नि त होइन। तपाईँको मान्छेले घर किन्ने भनेको आफ्नो जीवनमा एक दुईचोटि किन्ने होला, लाखौँ डलर, हजारौँ लाखौँ डलरको चाहिँ ट्रान्जेक्सन हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ लिगल्ली के के हुन्छ, कस्तो हुन्छ, के हुन्छ भन्ने कुराहरू हामीले राम्रोसँग ध्यान दिन सकेन, त्यो कुराहरूलाई गर्न सकेन भने त्यो हामीले अगाडि बढ्न सकिँदैन। त्यो कारणले म लयरै भएर अगाडि नबढेकोमा अलिकति मलाई उता छ, तर अहिले मैले जे जति सर्भिस गर्न सकेको छु त्यो मेरो आफ्नो लिगल ब्याकग्राउन्डले पनि मलाई एकदम ठुलो भूमिका खेलेको जस्तो लाग्छ। र म सफल हुनमा त्यसले पनि आफ्नो सबै साथीभाइले रिफर गर्ने, साथीभाइहरूले माया गर्ने ठाउँ छँदैछ होइन, तर मैले कुनै पनि ट्रान्जेक्सन ह्यान्डल गरिसके पछाडि त्यसलाई त मैले लिगल्ली मेरो क्लाइन्टलाई कसरी म टपमा राख्न सक्छु, कसरी मैले चाहिँ प्रोटेक्ट गर्न सक्छु होइन, भोलि मैले यो चाहिँ काम गरिनँ भने यसका लिगल कन्सिक्वेन्सेसहरू के के हुन्छ भन्ने कुरा त मलाई राम्रो भिजन हुन्छ नि होइन। त्यो कारणले पनि साथीहरूबाट माया पाइरहेको छ।
सायद त्यही कारणले होला हजुरले लगभग यो घर सेल गर्दाखेरि चाहिँ लगभग टप लिस्टमै हजुर सेलर हुनुहुँदो रहेछ यो एरियाको।
यो एरियामा लगभग म हाम्रो अफिसमा पनि अलिक टपमै भन्नाले इन्डिभिजुअली गर्ने हो भने प्रायः टपमै हुन्छु होइन, तर अब धेरै जस्तो हाम्रो ग्रुपमा काम गर्नेहरू छन् त्यहाँ, ग्रुपलाई चाहिँ टपमा जित्न अलिक गाह्रो हुन्छ कहिलेकाहीँ, तर इन्डिभिजुअली गर्दाखेरि मेरो सेलको हिसाबले नम्बर 1 जस्तै पर्छ।
कति जति नेपालीहरूलाई घर किन्ने र बेच्ने काम गर्नुभयो त्यो भन्न मिल्छ, खुलाउन मिल्छ?
मैले ठ्याक्कै अहिले 2020को मैले अगस्तबाट सुरु गरेको हो, मेरो लाइसेन्स जुलाईमा आयो।
2020देखि 21देखि अहिलेसम्म
मैले अहिलेसम्म लगभग ओभर 100
यही सेक्रामेन्टो एरियामा
सेक्रामेन्टो एरियामा, केही चाहिँ तपाईँ बस्नुभएको एरिया उता हाम्रो ट्रेसीतिर पनि बेचेको छु, यता भ्याकाबिलसम्म।
मेन्टिकातिर त्यो चाहिँ सबै नेपालीहरू नै हुनुहुन्छ कि?
मेरो धेरै चाहिँ नेपाली फ्यामिली नै हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ र इन्डिया, फिजी, बङ्गलादेश, केही चाहिँ अब अरू एसियन कम्युनिटीको पनि ट्रान्जेक्सन भइरहेको छ।
नेपालीहरूको अवस्था हजुरको एउटा रियल्टरको आँखाबाट हेर्दाखेरि कस्तो देख्नुहुन्छ? हाम्रो यो अमेरिकाभरिकै एउटा एउटा पार्टको कुरा गऱ्यो भने प्रायः अमेरिकाभरिकै हुन्छ त्यो फेरि है, किन भन्दा सिमिलर के सबै ठाउँमा एउटा कम्युनिटीको जस्तै एउटा क्यालिफोर्नियाको कुरा गऱ्यो भने त अझ धेरै क्यालिफोर्नियाका मान्छेहरू, यहाँ बस्ने मान्छेहरू अझ धेरै एक्सपेन्सिभ, अझ धेरै बढी कुराहरूमा अझ धेरै एक्स्ट्रा पैसा तिर्नेदेखि लिएर त्यो हुन्छ, कमाइ पनि एक्स्ट्रा हुन्छ।
हजुर हजुर, हो हजुर, कमाइ पनि एक्स्ट्रा हुन्छ।
इन जेनरल कस्तो खालको नेपालीहरूको अवस्था कस्तो छ त्यो बारेमा पनि हजुरलाई जानकारी भए जति।
होइन, अब हाम्रो नेपाली फ्यामिलीको कुरा गर्दाखेरि हाम्रो यहाँ सबै लेभलका साथीहरू फ्यामिलीहरू छन्। र अब कतिपय जस्तो मैले अघि मेरो आफ्नो स्ट्रगलको फेज भने होइन, एउटा चाहिँ बच्चा हेर्नेदेखि लिएर अब हामीले चाहेर पनि जब चेन्ज गर्न सक्दैनौँ थियौँ, किनकि स्केड्युल मिल्दैन थियो एउटा चेन्ज गर्ने बित्तिकै। अब सुरु सुरुमा आउने साथीहरू त्यो फेजबाट पनि हुनुहुन्छ होइन, सुरु सुरु भर्खर भर्खर अमेरिका आएर अब एउटा चाहिँ सानो भने पनि घर किनौँ भन्ने हिसाबले अगाडि बढ्नुभएका फ्यामिलीहरू पनि थुप्रै हुनुहुन्छ। मैले त्यस्तो साथीहरूलाई पनि थुप्रैलाई घर किनबेच गर्ने मा सहयोग गरेँ। अनि त्यो मात्रै नभइकन अब मैले अघि एउटा कुरा भने बिजनेसको हिसाबले हाम्रो सेक्रामेन्टोमा अलिकति कम साथीहरू हुनुहुन्छ होइन, बे एरियातिर जस्तो उता टेक्सासतिर जस्तो बिजनेसमा हुनुहुन्न धेरै। र अहिले मोस्टली चाहिँ तपाईँको यहाँ जेनरल्ली काम गर्ने अनि त्यस पछाडि प्रोफेसनल्ली काम गर्ने यहाँ धेरै साथीहरू स्टेटमा काम गर्ने डक्टर नर्सहरू धेरै हुनुहुन्छ होइन। र यहाँ एभरेजमा हिसाब गर्दाखेरि तपाईँको 5-7 लाखको घर किन्न सक्ने हिसाबमा धेरैजना फ्यामिलीहरू हुनुहुन्छ। र अधिकांश अहिले चाहिँ मेडिकल फिल्डमा र अहिले मोस्टली यहाँ आउट अफ स्टेटबाट आउने साथीहरू भनेको धेरै जस्तो मेडिकलकै साथीहरू हुनुहुन्छ, धेरै जस्तो नर्स डक्टर जो अब हाम्रो यहाँ लोकल्ली जस्तो बे एरियातिरबाट अन्तबाट मुभ हुने साथीहरू चाहिँ अब मोर एफोर्डेबल हिसाबले होइन। अनि जस्तो मेडिकल सेक्टरमा चाहिँ मैले अहिले रिसेन्टली अनुभव गरेको कुराहरू एउटा बे एरियातिर भन्दा यहाँ सबै कुराहरू सस्तो होइन। बे एरियातिर एउटा सानो एउटा मिलियन डलर सानो घरको मिलियन डलर पर्छ भने यहाँ मिलियन डलरमा ठुलै घर पाइन्छ अहिले पनि होइन। अनि पे रेटको हिसाबले पनि एकदम राम्रो हो होइन, capital almost similar to Bay Area होइन तपाईँको।
similar to Bay Area होइन?
अनि क्यापिटल सिटी पनि भयो, यहाँ धेरै ग्रो गर्ने एरिया पनि छ। अनि वेदरको हिसाबले पनि अलिकति समरमा थोरै गर्मी भन्ने हो, अरू हिसाबले वेदरको हिसाबले एकदम राम्रो ठाउँ छ। अनि त्यो कारणले यहाँ चाहिँ अब बाहिरका साथीहरूको अलिकति इन्ट्रेस्ट बढेको धेरै यहाँ धेरै फ्यामिलीहरू तपाईँको 2021देखि त तपाईँको कति आउनुभयो होइन। अहिले यो कोभिड सके पछाडि अहिले 1-2 वर्षमा अलिकति स्लो भएको छ, तर अहिले मोस्टली चाहिँ आउट अफ स्टेटबाट साथीहरू पनि आइराख्नु भएको छ। र यहाँ एभरेज हाम्रो सामान्यदेखि माथिल्लो प्रोफेसनल लेभलसम्म धेरै साथीहरू हुनुहुन्छ।
घर
र अर्को मैले यहाँको हाम्रो कम्युनिटीमा म किनकि भिजेर सबै एरियाका साथीहरूसँग सङ्गत गर्ने, सबै एरियाका साथीहरूसँग हिँड्ने गफ गर्ने अवसर पाएको कारणले एउटा चाहिँ म गर्वका साथ के भन्न सक्छु भने मैले सुनेको छु, मलाई थुप्रै साथीहरूले सुनाउँछन्, कतिपय ठाउँमा कोही व्यक्ति धेरै धनी भयो, कोही व्यक्ति अलि तल्लो लेभलमा भयो कमाइमा यताउति अरू कुरामा, त्यहाँ चाहिँ कतिपय नेपालीले नेपालीलाई हेप्ने भन्ने कुराहरू सुन्छु मैले होइन। केही दिन अगाडि पनि एकजनाले भन्दै थियो बाहिर यस्तो ठाउँमा चाहिँ ए त्यहाँ ठुला बडा नेपालीहरू भएर हेप्छन्हरूलाई के भने। तपाईँ यहाँ हाम्रो मैले भनिहालेँ तपाईँको एउटा बेसिक लेभलको काम गर्नेदेखि लिएर प्रोफेसनल एकदम हाई लेभलमा काम गर्ने साथीहरू हुनुहुन्छ। तर यहाँ कुनै पनि समयमा कुनै पनि नेपालीलाई केही पर्यो भने र उहाँहरूको दृष्टिकोण म प्रोफेसनली यो लेभलमा भन्ने कहिले पनि मैले भेटेको छैन। उहाँहरूले सबैजनालाई चाहिँ यो हामी नेपाली हो, नेपालीले नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने त्यो चाहिँ स्पिरिट चाहिँ मैले बाहिर सुने अनुसार है, मैले बाहिर त मैले आफूले अनुभव गरेको छैन होइन, तर जे जति साथीहरूले भन्नुहुन्छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो यो सेक्रामेन्टोमा चाहिँ एउटा युनिटी र एउटा नेपालीहरूको अपनत्व, एउटा भाइचाराको नाता, त्यो चाहिँ एकदम त्यो स्पिरिट चाहिँ राम्रो छ जस्तो लाग्छ।
होइन, त्यो चाहिँ नेपालीहरूको चाहिँ यहाँ सेक्रामेन्टोमा मात्रै होइन, सायद विश्वभरि नै त्यस्तै हुन्छ जस्तो लाग्छ। किन भन्दा कुनै कुनै ठाउँमा हरेक राम्रा र नराम्रा व्यक्ति हुन्छन् भन्ने त्यो त फरक पाटो भइहाल्यो होइन।
फरक पाटो हो,
तर इन जेनरल चाहिँ नेपालीहरूले एउटालाई पऱ्यो भने अर्कोलाई सहयोग गर्ने भन्ने कुरा त त्यो कोही व्यक्तिलाई केही भयो भने फन्ड रेज गर्नेदेखि लिएर त्यहाँ फलानुलाई चाहिँ यो सहयोग चाहिन्छ है भनेदेखि एकदमै अग्रपङ्क्तिमा भएको देख्छु म जुनसुकै ठाउँमा के।
हुन्छ।
त्यही भएर त्यो नेपालीहरूको एउटा पुँजी हो जस्तो लाग्छ। त्यही कारणले नि होला हामीलाई हेर्ने दृष्टि अमेरिकामा धेरै फरक छ।
फरक छ।
फरक यस्तो हिसाबले कि राम्रो तरिकाले फरक होइन। यहाँ यहीँ अमेरिकामा पनि क्या एसियनलाई हेर्ने दृष्टि फरक छ होइन, अरू इन्डियनहरूलाई हेर्ने दृष्टि फरक छ। इन्डियनहरू अब राम्रो नराम्रो कसरी बुझ्नुहुन्छ, धेरै इन्डियनहरूको चाहिँ फटा हुन्छन्देखि लिएर कालेहरू फटा हुन्छन्देखि लिएर यहाँका लोकल मान्छेहरूले हेर्ने दृष्टि फरक छ क्या। तर इन जेनरल जसले नेपालीसँग काम गरेको छ, जो नेपाली हो भन्ने थाहा छ, उनीहरूले ढुक्क भएर ए यो मान्छेलाई चाहिँ नराम्रै भए पनि क्या त नेपाली भएको आधारमा त्यसरी विश्वास गरेर काम गरेको मैले थुप्रै उदाहरण देखाएको छु। त्यसको मतलब नेपालीहरूले गर्नु सक्ने ठाउँ र अपर्च्युनिटीहरू धेरै छन् र हामीलाई हेर्ने दृष्टिकोण पनि राम्रो नजरले एकदम फरक छ जस्तो लाग्छ।
हो, मैले बुझेअनुसार चाहिँ हाम्रो यहाँ अब थुप्रै यहाँ सेक्रामेन्टो एरियामै काम गर्नेहरूमा पनि नेपालीहरू चाहिँ अलिकति हार्ड
हार्ड वर्किङ
वर्कर हुन्, राम्रोसँग काम गर्छ भन्ने कुरामा चाहिँ यहाँका मान्छेहरू कन्भिन्स छन् जस्तो लाग्छ।
सबैतिर त्यो चाहिँ, किन भन्दा नेपालीहरूले त्यो आफू आफूभित्र बरु चाहिँ लड्छन् होइन, आफू आफूभित्र चाहिँ कसको खुट्टा कसरी तान्ने, यसलाई माथि जान कसरी नदिने भन्ने कुरामा हुन्छ। तर जसले उनीहरूले अर्काको अरूको लागि काम गर्छन् त्यतिखेर चाहिँ उनीहरू एकदमै त्यो हार्ड वर्किङ, एकदमै त्यो के भन्नु अब त्यसलाई एकदमै विश्वासपात्र भएर काम गर्छन् क्या। त्यो चाहिँ हाम्रो पुँजी हो जस्तो लाग्छ, जेसुकै भए पनि
एकदम एकदम हो, त्यो कुरा देखिन्छ यहाँ पनि।
त्यो कुरा देखिन्छ। अब हामीले रियल इस्टेटको कुरा पनि अलिअलि गऱ्यौँ, मलाई चाहिँ अलिकति डिप डाइभ गर्न मन छ रियल इस्टेटमा।
हजुर
नेपालीहरू जस्तै अब घर कसरी किन्ने के गर्ने भन्ने त हजुर जो मान्छेलाई घर किन्न मन छ त्यसले रियल्टरलाई सम्पर्क गर्यो भने रियल्टरले जस्तो जति धेरै एक्सप्लेन गर्छ अरूले त्यति गर्न सक्दैन।
हजुर।
बिजनेसको लागि अथवा बिजनेस मोडलले घर किन्ने नेपालीहरू कति हुनुहुन्छ र त्यसको प्रोसेसहरू कस्तो हुन्छ, त्यो कुरामा चाहिँ कुरा गर्न मन छ।
बिजनेस लेभल भन्नाले तपाईँले इन्भेस्टमेन्ट प्रपर्टीको इन्भेस्टमेन्टमा चाहिँ हाम्रो त्यस्तो हाम्रो सेकेन्डरी होम अथवा इन्भेस्टमेन्ट प्रपर्टी किन्ने साथीहरू पनि हुनुहुन्छ यहाँ होइन, तर त्यति धेरै अन्त बे एरियातिर चाहिँ अलिक धेरै भयो जस्तो लाग्छ मलाई अझ यहाँभन्दा होइन।
इन्भेस्टमेन्ट बिजनेस लेभल
यहाँ चाहिँ केही मात्रामा मेरो विचारमा टोटल मैले गर्ने ट्रान्जेक्सनहरूमा अबाउट 5 to 10% मात्रै हो होइन, त्यति धेरै हुनुहुन्न। तर त्यो तपाईँले भन्नुभएको जस्तो आफ्नो प्राइमरी हाउस छ, केही पैसा भयो पकेटमा इन्भेस्टमेन्ट गरौँ, किनकि तपाईँको ढिलो चाँडो प्रपर्टीको भाउ बढ्छ र एटलिस्ट हामीले त्यो प्रपर्टीको मोर्गेज डाउन पेमेन्ट गरेर जति मोर्गेज ब्यालेन्स रहन्छ त्यो हाम्रो भाडाले कभर गरेसम्म त why not भन्ने साथीहरू थुप्रै हुनुहुन्छन् होइन। अनि त्यो चाहिँ बेसिकली हामीले अब अलिकति त्यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट रेटहरू अलिकति महँगो पर्ने हुनसक्छ होइन। त्यो चाहिँ लेन्डरको पार्ट भयो, तर पनि अब प्राइमरी हाउसमा जस्तो अलिकति फेसिलिटी अलिकति कम हुन्छ, तर कम्पेरिटिभली हेर्दाखेरि अलिकति पर्सेन्टेजको हिसाबले 5 to 10% मात्रै हुनुहुन्छ यहाँ। र धेरै जस्तो चाहिँ अब बरु जस्तो तपाईँले अघि कम्युनिटी सेन्टरकै कुरा गर्दाखेरि हाम्रो पहिलो घर हो भन्यौँ होइन, यहाँ थुप्रै नेपाली साथीभाइ, इभन मैले पनि पहिला 2015मा किन्दाखेरि एउटा सानो घर किनेँ होइन, बिस्तारै ग्रो हुँदै जानुहुन्छ, सबैजना गइन्छ, अलिकति पकेटमा पैसा पनि हुँदै जान्छ भनेपछि अब त्यसलाई अपग्रेड गर्ने हिसाबले अगाडि बढिन्छ होइन। त्यो पुरानो घरलाई बेच्ने केही समयपछि नयाँ घर प्राइमरीको रूपमा किन्ने भन्ने हिसाबमा पनि हुन्छ। तर इन्भेस्टमेन्ट नै भनेर गर्ने चाहिँ यहाँ अलिकति कतिपय साथीहरू बे एरियातिरबाट पनि आएर इन्भेस्ट गर्नुभएको छ होइन, तर अलिक कम कमै देख्छु मैले त्यो चाहिँ।
त्योमा चाहिँ के हुन्छ, जस्तै अब इन्भेस्टमेन्ट प्राइमरी हजुरले भर्खरै भन्नुभयो त्यो प्राइमरी घरलाई बेचेर अनि सेकेन्डरी घर किन्दाखेरि चाहिँ त्यस्तै टाइपको घर किन्न
तपाईँले प्राइमरी, तपाईँको एउटा मात्रै प्राइमरी हाउस तपाईँले राख्न पाउनुहुन्छ होइन। त्यो कारणले जस्तो तपाईँको एउटा घर भएर अर्को किन्दाखेरि तपाईँले त्यसलाई प्राइमरीको रूपमा किन्नु, तर तपाईँले सर्टेन टाइमभित्र त्यो घर तपाईँले सेल गर्नुहुन्छ अथवा पहिलाकोलाई तपाईँले बिजनेसमा कन्भर्ट गर्नुहुन्छ होइन।
ए
तपाईँ नयाँ घरमा सरेपछि नयाँ प्राइमरी गरेपछि पुरानोलाई या बेच्नुहुन्छ अथवा त्यसलाई चाहिँ तपाईँले इन्भेस्टमेन्टमा कन्भर्ट गर्नुहुन्छ।
कति समयभित्र गर्नुपर्छ त्यो चाहिँ?
त्यो यस्तो खासै समय भन्ने ऊ चाहिँ तपाईँले अब यदि तपाईँले रेन्टलमा दिनुहुन्छ भने त्यसलाई चाहिँ तपाईँले जति एज सुन एज अब तपाईँले रेन्टलमा लाँदा हुन्छ, किनकि दुईवटा प्रपर्टी सेम टाइम प्राइमरी गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि अब इन्भेस्टमेन्ट कतिपय साथीहरूले फेरि ट्याक्सको हिसाबले अब जस्तो पहिला किनेको सानो प्रपर्टी अहिले भ्यालु बढिसकेको छ भने होइन, त्यसलाई अब इन्भेस्टमेन्टमा राख्दाखेरि त्योबाट आउने कमाइहरू हेर्दाखेरि तपाईँले यो जुन प्राइमरी रेसिडेन्ट आफ्नो घर बेच्दाखेरि जुन ट्याक्स रिलिफ हुन्छ होइन, त्यो कुराहरूबाट तपाईँले पछि बेच्दाखेरि तपाईँले त्यो क्यापिटल गेन ट्याक्स तिर्नु पऱ्यो भने त त्योबाट उसलाई फाइदा हुँदैन, होइन। क्यापिटल गेन ट्याक्स त हाई छ, होइन, डिपेन्ड अब मिनिमम 15 टु अब 30-35%सम्म पर्न सक्छ, होइन। त्यो कमाइ अनुसार उसको कति छ त्यसमा क्यापिटल गेन, त्यो सबै कुराहरू यो चाहिँ अब ट्याक्स एक्सपर्टहरूले अझ राम्रोसँग एक्सप्लेन गर्न सक्नुहुन्छ, होइन। त्यस क्यापिटल गेन ट्याक्स बढी भएको भएर विदिन 3 इयर्स तपाईँले जहिले त्यो प्राइमरी घर छोड्नुभयो, होइन, अथवा जुन दिन तपाईँले त्यसलाई सेकेन्डरी बनाउनु भयो र प्राइमरीमा अर्को घरमा सर्नुभयो, त्यो मितिले चाहिँ 3 इयर्स भनौँ, टोटल 5 इयर्समा तपाईँ 2 इयर्स कन्टिन्यू बसेको हुनु पऱ्यो त्यो घरमा। त्यो लास्टमा बसेको पनि हुनसक्छ अथवा अगाडि पनि अथवा इन बिट्विन, होइन। कन्टिन्यू 2 इयर्स तपाईँ बस्नु भएको छ भने त्यसको चाहिँ प्राइमरी रेसिडेन्स क्लेम गर्न मिल्छ, होइन। त्यसमा चाहिँ ट्याक्स फ्री हुने भएर कतिपय साथीहरूले अपग्रेड गरौँ, अब त्यो बचाउनुको लागि भने पनि बेचौँ बरु त्यो बेचेको पैसाले अरू किनौँ भन्ने पनि हुन्छ क्या, किनकि इन्भेस्टमेन्टमै किनेपछि त तपाईँको सबै डिडक्सनहरू भयो, होइन। तर अब प्राइमरी हाउसमा अलरेडी तपाईँको इक्विटी बिल्डअप भएको छ भने त्यो इक्विटी चाहिँ लिउँ भन्ने पनि हुन्छ। त्यो विभिन्न दृष्टिकोणले अब यहाँ चाहिँ अब त्यस्तो धेरै चाहिँ छैन। यहाँ धेरै भनेको तपाईँको प्राइमरी हाउस किन्ने नै साथीहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ। अब त्यसरी अपग्रेड गर्ने भनेको तपाईँको त्यही इन्भेस्टमेन्ट गर्ने पनि तपाईँको 5-10%, अपग्रेड गर्नेदेखि चाहिँ मेरो विचारमा 10देखि 15% जस्तो हुनुहुन्छ होला।
रियल इस्टेट सम्बन्धी हजुरले आम पब्लिकलाई भन्न मिल्ने भन्नुपर्ने केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ?
अब
आम जनतालाई जसलाई घर किन्न मन छ होइन, उहाँहरूले त रिसर्च गरिरहनु भएको हुन्छ, कुन ठाउँमा जाउँ, कुन एरियामा गएर घर किनौँ, मेरो बच्चालाई त्यो स्कुलमा त्यहाँ हाल्न ठिक छ कि छैन, त्यो एरियामा नेपाली कम्युनिटी कतिको छन्, त्यसरी हेरेर बसिरहनु भएको हुन्छ होइन।
हजुर। हजुर। हो। हो। हजुर।
अब हामी यहाँ सेक्रामेन्टो भनेको क्यालिफोर्नियाको अब क्यापिटल सिटी, यहाँ आउनलाई अरू स्टेटबाट पनि हेरिरहनु भएको हुन्छ। यहीँका तल बे एरियातिर बस्ने अलिक पर बस्नेले पनि क्यालिफोर्नियामा घर किन्दाखेरि कस्तो हुन्छ के हुन्छ उहाँहरूसँग धेरै चासोका कुराहरू भइरहेको हुन्छन् होइन।
हजुर।
हजुरलाई सोध्ने धेरैवटा क्वेसनहरूमध्ये हजुरलाई एन्सर दिने यो कुरा चाहिँ आम पब्लिकले थाहा पाउनुपर्छ भन्ने कुराहरू केही छन् भने चाहिँ आम पब्लिकलाई भन्न सक्नुहुन्छ।
होइन, जेनरली धेरै धेरै क्वेसन आउने भनेको चाहिँ तपाईँको स्कुल एरिया, होइन। अब सबै अब फ्यामिली बेसकै साथीहरू हुनुहुन्छ धेरै, अनि उहाँहरूले धेरै जस्तो स्कुलको रेटिङ हेरेर स्कुल एरिया अनुसार छान्ने र दुईवटा कुराहरू प्रायोरिटी, एउटा चाहिँ जब, होइन, कति टाढा छ जब के छ त्यो कुरालाई चाहिँ कन्सिडर धेरैजना साथीहरूले सोध्नु पनि हुन्छ। र मेरो प्रायोरिटी पनि मैले पब्लिकलाई भन्ने पनि के हो भने तपाईँको घर किनिसकेपछि त्यो भनेको पर्मानेन्ट हो, होइन।
हो।
तपाईँले एउटा कोठा भाडामा म 1 वर्ष 6 महिनापछि म सर्छु भन्ने कुराहरू कहिलेकाहीँ होला, त्यो त्यस्तै मान्छेलाई समस्या पऱ्यो भने, तर मान्छेले जसले घर किन्नुहुन्छ उहाँले म लङ टाइम बस्छु भन्ने हिसाबले इन्भेस्ट गर्नुहुन्छ नि त, होइन। अनि मेन फोकस भनेको उहाँहरूको चाहिँ के हुन्छ भने अलिकति राम्रो स्कुल र अलिकति कम्युटको हिसाबले पनि नजिक भन्ने हिसाबले। अब त्यसमा चाहिँ हामीले यो चाहिँ हामीले एज अ जेनरल भन्नुभन्दा पनि कुनै पनि फ्यामिली परिवारको चाहिँ आवश्यकता के हो, पहिला हामीले उहाँहरूसँग तपाईँको आवश्यकता के हो, होइन, तपाईँको जब डिस्टेन्स प्रायोरिटी हो कि स्कुल प्रायोरिटी हो कि अथवा यी दुइटै प्रायोरिटीमा पर्दैनन्, अलिकति प्राइसमा अलिकति कम बरु जस्तो एरिया होइन हुने कम प्राइसमा जाने हो कि, त्यो सबै कुराहरू हामीले उहाँहरूसँग बुझेपछि अनि उहाँको इन्ट्रेस्ट अनुसार ल तपाईँको जुन रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट चाहिँ यो यो एरियाले फुलफिल गर्छ है, यो यो एरियामा चाहिँ तपाईँलाई एप्रोप्रिएट हुनसक्छ भनेपछि अनि बल्ल हामीले त्यो एरियाको चाहिँ घरहरू पठाउने काम गर्छौँ यसमा चाहिँ। त्यो भएर यो एज अ सबैलाई जेनरली भन्नुभन्दा पनि यो चाहिँ कुनै पनि व्यक्तिको आफ्नो पर्सनल चोइस, पर्सनल रिक्वायरमेन्ट, होइन। कतिपय अब साथीहरू म यो एरिया बाहेक हेर्दिनँ भन्ने हुन्छन्, होइन। कतिपयको अब एउटा स्कुल गइराखेको हुन्छ तर उसलाई अपग्रेड गर्नु मन लागेको हुन्छ, स्कुल चेन्ज गर्नु मन लाग्दैन, सेम एरियामा ठुलो साइजको घर पो हेर्न पर्ने हुनसक्छ, होइन। त्यो कारणले मेरो प्राइमरी ड्युटी भनेको पहिला जोसुकै मसँग एप्रोच गर्नुहुन्छ तपाईँको रिक्वायरमेन्ट के हो, होइन, कुन कस्तो कस्तो किसिमको चाहिँ त्यहाँ कतिपय कुराहरू कम्प्रोमाइज गर्न मिल्ने खाले हुन्छ, कतिपय कुराहरू कम्प्रोमाइज गर्न नमिल्ने खाले हुन्छ। कतिपयले भन्नुहुन्छ म अरू सबै कुरा कम्प्रोमाइज गर्छु तर म स्कुल कम्प्रोमाइज गर्दिनँ भन्नुहुन्छ। कतिपयले अब ड्राइभिङका कुराहरू भयो, होइन। त्यो भएर मैले यो एउटा पर्सनल उहाँहरूको इन्ट्रेस्ट के छ त्यसलाई पहिला आफूले बुझ्छु अनि त्यो अनुसारको उहाँहरूलाई यो यस्तो किसिमको घर भयो भने उहाँलाई हुन्छ भन्ने हिसाबले मैले उहाँहरूलाई घरहरू पठाउने काम गर्छु।
त्यो भएर अब यहाँ सबै एरियाको एरिया वाइज हेर्ने हिसाबले अब तपाईँको काहीँ राम्रो होला, काहीँ नराम्रो होला, काहीँ एफोर्डेबल होला, काहीँ एफोर्ड गर्न नसकेला धेरै राम्रो भनेको ठाउँमा, होइन। त्यो सबै कुराहरूलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। उहाँको बजेट कति छ, होइन, कतिसम्म उहाँले चाहिँ घरमा इन्भेस्ट गर्न चाहनुहुन्छ, अनि त्यो बजेटभित्रमा उहाँको अरू रिक्वायरमेन्टहरू के के छ, होइन, त्यो रिक्वायरमेन्ट र बजेटले म्याच गर्ने घरहरू कुन कुन एरियामा पाइन्छ, त्यो हिसाबले चाहिँ घरहरू हेरिन्छ जेनरली साथीहरूलाई।
अब यो कुरा गरिरहँदा हजुरले गरिरहेको काम यो डिजेको त कुरा छोड्ने कुरो भएन, सानो कुरा चाहिँ डिजेको कुरा पनि मलाई सुन्नु मन छ, किन भन्दा हजुरले डिजे गर्नुहुन्छ, हाम्रो योभन्दा पहिला हाम्रो हजुरले चिन्नुहुन्छ होला हाम्रो सन्दीप बाबु क्या, किन नचिन्नु, मजाले चिन्नुहुन्छ, हजुरहरू एउटै पेसामा हुनुहुन्छ प्रायः
होइन, हजुर, सन्दीप भाइ चिन्छु मैले, राम्रोसँग चिन्छु, एउटै पेसामा पनि छौँ हामी, एकदम नजिक पनि छौँ।
हो। अनि उहाँसँग पनि मैले कुरा गर्दाखेरि उहाँले डिजेको कुरा गर्दाखेरि उहाँलाई आएका बाहिरबाट आएका गुनासाहरू धेरै थिए क्या।
हजुर,
अनि डिजेको त लगभग एउटै एउटै हुन्छ, हजुरलाई पनि त्यही किसिमको गुनासाहरू आउँछन् होला, कस्तो ठाउँमा जानुहुन्छ, कति पैसा लिनुहुन्छ, कसरी काम गर्नुहुन्छ, कस्ता कस्ता मान्छेसँग काम गर्नुहुन्छ, त्यो कुरामा चाहिँ एकदम सर्टकट अलिकति समराइज गरेर।
होइन, एकदम सर्टकट समराइज गर्दै गर्ने हो भने तपाईँलाई त्यसमा चाहिँ खासमा म डिजे प्रोफेसनल भन्न म चाहन्न, किनकि मैले त्यति त्यो लेभलमा इन्भेस्ट पनि गरेको छैन डिजेमा, होइन। अनि मैले त्यो लेभलको हाम्रो सन्दीप बाबु जस्तो गरेर त्यति ठुलो लेभलमा मैले डिजे गरेको छैन, किनकि म तपाईँले अघि मैले सुरुमा एउटा उमा भनेको थिएँ, यो 15-16 सालदेखि 2016-17तिरबाट चाहिँ मैले सामान्य एउटा सानो ग्यादरिङहरूमा डिजे गर्ने बा सामान्य गीत बजाउनेदेखि सुरु गर्दा गर्दैदेखि लिएर बिस्तारै मैले यहाँको चाहिँ पब्लिक इभेन्टहरूमा चाहिँ मैले फ्रीमा डिजेहरू गर्न थालेँ। त्यस पछाडि म आफैले मैले अहिलेसम्म डिजे सिकेको छैन भन्नाले मैले गएर प्रोफेसनल्ली गएर सिकेको छैन। मैले त्यो बेलादेखि 16-17देखि आफैले कसरी हो त मैले युट्युब रिसर्च गरेँ, अरू अरू रिसर्च गरेँ, त्यो हिसाबले चाहिँ कसरी गर्ने यताउति भन्दै सिक्दै गएर म अलिकति काम चाहिँ गर्छु अहिले पनि, होइन। तर म त्यसलाई मैले प्रोफेसनको रूपमा लिएको पनि छैन र मैले त्यो फीको बारेमा त्यस्तो हार्ड एन्ड फास्ट पनि रुल छैन। मैले जे जति यहाँ स्याक्रोमेन्टोमा चाहे ग्रेटर स्याक्रोमेन्टो नेपाली कम्युनिटी सेन्टरले गरे होस्, चाहे अरू हाम्रो यहाँ नाफका अरू कुनै पनि यहाँको कम्युनिटी बेस्ड प्रोग्राममा म कहीँ पनि चार्ज गर्दिनँ।
ए
मैले मेरो आफ्नो इक्विपमेन्ट लगेर म डिजे गरिदिन्छु। म कम्युनिटीले गरेको काममा पब्लिक रिलेटेड कुनै पनि इभेन्टमा म चार्ज गर्दिनँ, जिरो फ्रीमा, होइन। अनि प्राइभेट सर्भिसको रूपमा गर्छु।
सर्भिसको रूपमा भनौँ।
अनि प्राइभेटमा चाहिँ म त्यस्तो के अरे यति नै दिनुपर्छ भन्ने छैन। ल मेरो नर्मल्ली अब प्राइभेटमा गर्दाखेरि सबै आफ्नो पनि इक्विपमेन्टमा अलिअलि इन्भेस्टमेन्टहरू हुन्छ, टाइमिङका कुराहरू हुन्छन्, होइन, अर्ली जाने ढिलो आउने कुराहरू हुन्छ। त्यो कारणले अब प्राइभेटमा चाहिँ ल तपाईँले विचार गरेर दिनुहोस् भन्ने हो। मलाई चाहिँ त्यस्तो त्यो भएर मेरो विचारमा मेरो डिजेमा कुनै त्यस्तो ऊ पनि छैन, प्रोफेसनल्ली मैले लिएको छैन त्यसलाई, मैले एउटा सर्भिसको रूपमा मात्रै लिएको छु त्यसलाई, रमाइलोको रूपमा।
ए भनेपछि आफ्नो रमाइलोको रूपमा
अनि सामान्य तपाईँको सामान्य इभेन्टहरूमा अब अलिक महँगो डिजे हायर गर्न कति समस्या हुन्छ कतिपय बेला, होइन। ल म 200-500 जतिमा तपाईँले उ गर्नुहुन्छ,
दिने भए दिनुहोस्, नदिने भए ठिक छ भन्ने तरिकाले।
त्यही हिसाबले हो। त्यही भएर त्यो चाहिँ मेरो एउटा रमाइलो र अलिकति साथीभाइ समाजमा अलिकति सहयोग पनि होस् भन्ने हिसाबले, र खासमा म अलिकति समाजमा चिन्नेको चाहिँ यो फ्री डिजेबाट नै हो। फेरि त्यो चाहिँ फेरि भुल्नुहुन्न, किनकि जब म पहिला त अब अघि मैले भने हामी एउटा हिसाबले यहाँ पब्लिकसँग रिलेट हुनै थिएन, सम्पर्कै थिएन, किनकि बिहान एउटाले काम गर्ने, बेलुकी अर्कोले काम गर्ने, बच्चा हेर्ने, पुरै टाइट थियो, होइन।
ए
जब मैले यो डिजे पब्लिक इभेन्टहरूमा डिजे गर्न थालेँ, अनि त्यस पछाडि अब तिजका कार्यक्रमहरू हुन्छ, न्यु इयरका प्रोग्रामहरू हुन्छ, दसैँ प्रोग्रामहरू हुन्छ, होइन, त्यहाँ गएपछि माससँग चाहिँ एप्रोच भयो। र अर्को मैले रियल इस्टेटमा चाहिँ अलिकति धेरै अलिकति सफलता र धेरै साथीहरूसँग चाहिँ सम्पर्क हुनुको एउटा पिआर बन्नु, पिआर हुनुको कारण चाहिँ मेरो प्रायोरिटी चाहिँ डिजे हो।
डिजे पनि
डिजेबाट म बाहिर एक्सपोज भएको माध्यम चाहिँ डिजे हो। त्यो भएर मैले यसलाई अब डेफिनेटली मेरो करियरमा यसले राम्रो इम्प्याक्ट पारेको छ, तर मैले यसलाई प्रोफेसनल्ली अब मलाई यति नभइकन हुँदैन, म यो हिसाबले मेरो फी यति हो, म एउटा डिजे गरे बापत यति लिन्छु भनेर म प्रोफेसनल्ली हिँड्दिनँ। र अझै पनि मेरो यो कम्युनिटीहरूलाई गर्ने डिजे चाहिँ कन्टिन्यू फ्री नै हुन्छ।
ठिक छ।
ठिक छ। मैले अब हामीले यति धेरै कुरा गऱ्यौँ होइन, नेपाली कम्युनिटीको बारेमा, नेपाली समुदायको बारेमा, नेपालीहरू कसरी आफ्नो धर्म संस्कृति परम्परा कसरी बचाउँछन् भन्ने बारेमा धेरै कुरा गऱ्यौँ।
हजुर।
हामीसँग कति धेरै प्रोफेसनल नेपालीहरू हुनुहुन्छ, डक्टर, नर्स, लयरदेखि लिएर विभिन्न सेक्टरका मान्छेहरू विभिन्न लेभलमा काम गरिरहनु भएको छ।
हजुर।
मेरो इच्छा, मेरो चाहना चाहिँ उहाँहरूसँग पुग्ने छ होइन, उहाँहरूसम्म पुगेर भूगोल पारीको नेपाल देखाउन मन छ आम पब्लिकलाई होइन, किन भन्दा हामी एक ठाउँमा बसेका छौँ, बाहिर के भइरहेछ थाहा हुँदैन नि त।
हजुर, थाहा हुँदैन।
यहाँ जस्ता मान्छेहरूसँग धेरैवटासँग पुग्न मन छ।
हजुर।
अब मेरो अर्को क्वेसन चाहिँ, हामी बसेका यहाँ यति धेरै प्रोफेसनल बसेका नेपाली, आफ्नो आफ्नो एउटा स्तर बनाएर बसिसकेका नेपालीबाट नेपालले चाहिँ, हाम्रो भूगोलले चाहिँ के पाउने, हाम्रो भूगोलले चाहिँ के फाइदा लिन सक्छ हामीबाट?
अब त्यसको बारेमा चाहिँ अब जन्मभूमि हो, हामीले मिस गर्छौँ होइन, विदेशमा बसेर झनै बढी मिस गर्छौँ नेपालको होइन।
यसमा मैले थपिहालेँ, के मिस गर्छौँ हामीले भने, हामी बाहिर बाटामा हिँड्छौँ होइन, अलि ठुलो जङ्गल देखियो, खोला नाला देखियो भने ओहो यो त नेपाल जस्तो, हाम्रो नेपाल, हामी त्यहाँ नेपाल खोज्छौँ क्या।
हजुर। हो हो, एकदम।
हामी रेस्टुरेन्टमा जान्छौँ,
मलाई केही महिना अगाडि पनि भएको छ त्यो कुरा।
हामी नेपाल जान्छौँ होइन, हामी रेस्टुरेन्टमा जान्छौँ, कतै एउटा मिठो बास्ना आयो भने ओहो यो त ठ्याक्कै नेपालको जस्तो बास्ना आयो होइन।
हो
अनि कुनै एउटा इन्डियन रेस्टुरेन्टमा अथवा चाइनिज रेस्टुरेन्ट अथवा एसियन रेस्टुरेन्टमा गयौँ भने नेपाली टाइपको मोमो देखियो अथवा त्यहाँ अरू केही नेपाली फुड टाइपको देखियो भने ओहो यो त ठ्याक्कै नेपालको जस्तो, त्यहाँ हामी नेपाल खोजिरहेछौँ।
हो हो
हरेक सेकेन्ड, हरेक पल, हरेक हरेक ठाउँमा नेपाल खोजिरहेछौँ क्या, त्यसरी नेपाल सम्झिन्छौँ भन्नु पर्यो।
हो हो। त्यो त्यसरी। अनि अर्को कुरा चाहिँ कल्चरल हिसाबले जस्तो हामीले यहाँ जुन कल्चरल हाम्रो धर्म संस्कृतिहरू, दसैँ तिहारहरू यस्तो जुन कार्यक्रमहरू छ हामीले यहाँ जुन गर्छौँ नि, नेपाली नेपाली मिलेर त्यस्ता कार्यक्रमहरू, तिजका कार्यक्रमहरू हुन्छ, जनै पूर्णिमा, दुनियाँ दुनियाँ हामीले नेपालको जुन हामीले नेपालमा हुँदाखेरि मनाएर आएको चाडपर्वदेखि लिएर रीतिरिवाज सबै कुराहरू छन्, ती कुराहरूलाई हामीले यहाँ प्रिजर्भ गरेर हाम्रो कम्युनिटीमा प्रिजर्भ गरेर एटलिस्ट हामी त यहाँ फर्स्ट जेनेरेसन भयौँ। हामीलाई त नेपालमा हामीले गाउँले जीवनदेखि लिएर अहिलेको यहाँको आधुनिक जीवनसम्म पनि हामीले अनुभव गर्ने अवसर पायो, तर हाम्रो छोराछोरीले त्यो गाउँले जीवन उनीहरूलाई थाहा छैन होइन। अनि त्यो उनीहरू अब केही समय पछाडि उनीहरू यहीँको कल्चरमा हुन्छन् होइन। अब उनीहरूलाई यस्तो न्यू जेनेरेसनलाई चाहिँ कसरी हाम्रो नेपालप्रतिको माया होइन, नेपालप्रतिको चाहिँ यो धर्म संस्कृतिदेखि लिएर सबै कुराहरू नेपालसँग कसरी कनेक्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ जसरी हामीले एउटा कम्युनिटी सेन्टर बनाएर कम्युनिटीमा चाहिँ विभिन्न इभेन्टहरू सञ्चालन गरेर र स्पेसल्ली त्यसमा पनि युथ नयाँ पिँढीहरूलाई फोकस गरेर होइन जति कार्यक्रमहरू गर्न सकिन्छ ती कार्यक्रमहरूले चाहिँ अब नेपालप्रतिको माया अझै नयाँ जेनेरेसनलाई, किनकि हामीलाई त छ, नयाँ जेनेरेसनलाई चाहिँ त्यो लेभलको चाहिँ यहाँ एजुकेसन अथवा त्यो लेभलको चाहिँ के अरे कनेक्सन गराउन सक्यो भने चाहिँ नेपालप्रतिको चाहिँ अझै धेरै राम्रो कनेक्सन हुन्छ जस्तो लाग्छ मलाई।
त्यो फरक भयो। मेरो क्वेसन अझै एन्सर आएन जस्तो लाग्छ।
अझ आएन, के भन्नु त?
मैले चाहिँ नेपालले चाहिँ हामी जस्ता प्रोफेसनल, हजुर जस्ता प्रोफेसनल व्यक्ति, यहाँको पुँजी, यहाँको मान्छेको नलेज, नेपालीहरूले जति गेन गरेका छन् होइन, त्योबाट भूमिले, हाम्रो भूगोलले, नेपालले चाहिँ के पाउने भन्न खोजेको मैले।
हजुर। अब नेपालले त्यसको सम्बन्धमा चाहिँ अब तपाईँको कतिपय कुराहरू अब बाहिरी कन्सल्टेन्सीका कुराहरू अरू हुन सक्छन् होइन। यदि नेपालले चाहिँ यो फरेन डिरेक्ट इन्भेस्टमेन्टका कुराहरू होइन, अनि के अरे जे जति चाहिँ विदेशमा बसेका साथीहरूले लगानी गर्नुहुन्छ आफ्नो देशमा चाहिँ उत्पादन बढाउनको लागि, आफ्नो देशमा चाहिँ आर्थिक समुन्नति ल्याउनको लागि इन्भेस्टमेन्टहरू गर्नुहुन्छ, ती कुराहरूको सेक्युरिटी होइन, अनि ती कुराहरूलाई चाहिँ एउटा इन्भेस्टमेन्ट गर्ने राम्रो वातावरण बनाउन सक्ने होइन, र त्यो चाहिँ सेक्योर तरिकाले उसले चाहेको ठाउँमा लान सक्ने हिसाबले होइन, ती कुराहरू त्यस्तो खालको पोलिसी भयो भने डेफिनेटली अब अहिले पनि कतिपय उमा चाहिँ डर छ नि त होइन, भन्नाले नेपालमा इन्भेस्ट गर्यो भोलि अब फर इक्जाम्पल एउटाले जग्गा किन्यो नेपालमा, कसैले गएर भोलि त्यो बेचेर ल्याउन नपाउने स्थिति भयो भने त होइन, त्यो सिम्पल हो। जस्तो त्यो अब अरू इन्भेस्टमेन्ट गर्दाखेरि त्यहाँ इन्डस्ट्रियल कुराहरूमा इन्भेस्टमेन्ट कुराहरू, एफडिआईका कुराहरू, अरू कुराहरू हुन् होइन, फरेन इन्भेस्टमेन्ट डिरेक्ट इन्भेस्टमेन्टका कुराहरू, ती कुराहरूमा अलरेडी छ ल, त्यसको बारेमा एफडिआई सम्बन्धी ल नेपालमा छ होइन। तर त्यसलाई चाहिँ अझ यो नेपाली कम्युनिटीमा चाहिँ ल यो हामीले चाहिँ यो जो जति विदेशमा हुनुहुन्छ, विदेशमा बस्ने साथीहरूले चाहिँ यहाँ नेपालमा यो यो सेक्टरमा यसमा इन्भेस्ट गर्नुभयो भने यो इन्भेस्टमेन्ट चाहिँ सेक्योर हुन्छ, तपाईँको जति इन्भेस्ट गर्नुहुन्छ नेपालमा त्यो चाहिँ सेक्योर हुन्छ भन्ने कुरै ग्यारेन्टी दिन सक्ने त्यस्तो भयो भने तपाईँको मेरो विचारमा नेपालमा इन्भेस्ट गर्न इच्छुक त धेरै हुनुहुन्छ जस्तो लाग्छ है। अनि अब नेपाललाई एउटा त्यो हिसाबले हो, अरू त अब कि नेपालै गएर बस्नु पर्यो भयो होइन। अनि कतिपय अब सुझाव सल्लाहका कुराहरू हुन सक्छन्, नेपाललाई सहयोग गर्न सक्ने कुराहरू,
होइन, त्यो पनि हो। अब अर्को एउटा चाहिँ लगानीकै कुरा, जस्तै अब 2 घन्टा 4 घन्टामा देशविहीन हुन्छन् मान्छेहरू होइन। आफ्नो लगानीको सेक्योर नहुँदै त विदेशबाट गएर लौ मलाई लगानी ले भनेर त दिने कुरो भएन, किन भन्दा त आफूले कमाएको पैसाको त सेक्युरिटी हुनु पऱ्यो नि त त्यहाँ होइन।
सेक्युरिटी हुनु पर्यो।
त्यहाँ अब हजुरले भने जस्तो ल्याउन पाउनु पऱ्यो, लान पाउनु पऱ्यो, अरू ठाउँमा ट्रान्सफर गर्न इजी हुनु पऱ्यो। जस्तै अमेरिकामा हजुरले बाहिरबाट कति पैसा ल्याउनुहोस्, कति पैसा लानुहोस् डजन्ट म्याटर नि त होइन। तपाईँले कहाँ इन्भेस्ट गर्नुभएको छ, तपाईँले काम दिनुभएको छ कि छैन, त्यो चाहिँ म्याटर गर्छ। हजुरले कति पैसा लिएर आउनुभयो लिएर आऊ, कति ल्याउनुपर्छ ल्याऊ, कति लानुपर्छ लग, आफ्नो कमाइ हो।
ट्रान्सपरेन्ट हिसाबले तपाईँको ट्याक्स तिर्नु पर्ने के के छ त्यो देखाएर ल्याउन पाइयो,
देखाएर देखाएर ल्याउन पाइयो, देखाएर लान पाइयो क्या।
पाइयो।
किन भन्दा त्यो त आफ्नो कमाइ हो नि त, आफूले सङ्घर्ष गरेको, आफ्नो बिजनेस गर अथवा जेसुकै गर, त्यो अवस्था नेपालमा भयो भने नेपालीहरू धेरैले त्यहाँ लगानी गर्छन् जस्तो लाग्छ म आफूलाई पनि।
हो, त्यो डेफिनेटली हो, किनकि अब हामीले नेपालबाट त इजिली पैसा ल्याउन मिल्दैन नि त।
हो
तपाईँको त्यहाँ के अरे कतिपय कुराहरू रिजनेबल कुराहरूमा पनि हाम्रो जहाँसम्म लाग्छ अहिले पनि त्यही होला, राष्ट्र ब्याङ्कको स्वीकृति बिना हामीले चाहिँ धेरै पैसा ल्याउन पाइँदैन होइन।
हो,
अब किनकि कोही मान्छेले चाहिँ भोलि जस्तो एउटा प्र्याक्टिकल कुरा के हो भने त्यो भन्दाखेरि सैद्धान्तिक रूपमा त्यो नराम्रो हुनसक्छ होइन। प्र्याक्टिकल रूपमा के हुन्छ भने जस्तो तपाईँकै उदाहरण दिउँ, तपाईँसँग यहाँ इन्भेस्टमेन्ट गर्ने पैसा भयो होइन, तपाईँले ल नेपालमा इन्भेस्ट गर्नुभयो कुनै जग्गा जमिन अथवा कुनै उद्योग कल कारखानामा तपाईँले इन्भेस्ट गर्नुभयो, हामी पो नेपालमा चाहिँ त्यहीँ ग्रो गरियो, त्यहाँको एडमिनिस्ट्रेसन, त्यहाँको चाहिँ निजामती व्यवस्था, त्यहाँको चाहिँ सबै कुराहरू हामीलाई जानकारी छ होइन। भोलि हामीले गएर त्यहाँ त्यो आफ्नो भएको कुराहरू लिगल्ली के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने सकिन्छ होइन। तर हाम्रो आउने जेनेरेसन यिनीहरूले त नेपालको त्यो प्रशासनमा गएर कुनै पनि कुरा काम गर्न सक्दैनन् होइन। त्यो इन्डाइरेक्टली हेर्दाखेरि नेपालमा इन्भेस्ट नगर भन्न खोज्ने जस्तो हो, तर त्यो होइन। तर व्यवहारिकता प्र्याक्टिकल्ली हेर्दाखेरि अब आउने जेनेरेसनले भनेको नेपालमा यदि त्यो ट्रान्सपरेन्ट रूपमा चाहिँ पोलिसी होइन, त्यो इन्भेस्टमेन्ट जे जति गरिन्छ त्यो चाहिँ ट्रान्सपरेन्ट जता पनि तपाईँले भन्नुभएको जस्तो लिएर हिँड्न मिल्ने त्यो सबै कुरा नहुने हो भने त्यो हाम्रो सेकेन्ड जेनेरेसन त त्यहाँ गएर त्यो एडमिनिस्ट्रेटिभ लफडामा पर्न जान सक्दैन नि त होइन, कोही पनि चाहँदैन पनि।
कोही पनि चाहँदैन नि,
र त्यो के हो भनेको तपाईँले चाहिँ त्यो तपाईँको सेकअप हामी तपाईँ हाम्रो सबैको सेकअपपछि अथवा केही भयो यताउति भने हामीलाई त त्यो इन्भेस्टमेन्ट त खेर जाने जस्तो थियो नि त। त्यो चाहिँ प्र्याक्टिकल्ली हो है, त्यो तपाईँको उसको हिसाबले हो, हामीले नेपालमा उ गर्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ, नेपालमा हुनुपर्छ भन्ने एउटा त्यो सैद्धान्तिक त्यो ऊ हो होइन, नेपालप्रतिको माया पनि हो होइन।
त्यही त।
तर व्यवहारिक रूपमा हेर्दाखेरि के हुन्छ भने त्यहाँ जे जति त्यो अड्डा अदालत उसमा चाहिँ जे जस्तो अलिकति त्यो निजामती उसमा चाहिँ जे अलिकति गाह्रो छ होइन, एडमिनिस्ट्रेटिभ पार्टमा जे जस्तो गाह्रो छ, तपाईँ हामी अब जस्तो अलिकति बोल्ने अलिकति टाढो बाटो भयो भने काम तुरुन्तै हुन्छ, नभए हुँदैन होइन। अब यहाँ जन्मेका बच्चाहरू यहाँका बच्चाहरूले त्यहाँ गएर त्यो लेभलको चाहिँ सर्भिस लिन सक्छ जस्तो लाग्दैन होइन। अनि त्यो के हो त भन्दा हाम्रो इन्भेस्टमेन्ट रिस्क भयो नि त त्यो।
हो, हामी अन्त्य अन्त्यमा छौँ। मलाई अर्को एउटा कुरा एकदमै मनमा लागेको, यो हामी कुरा गर्दा गर्दै पनि त्यो भाइब्स आइरहेको चाहिँ, हजुरले नेपालमा एउटा कलेजमा पढाउनु भयो, त्यहाँबाट दुईवटा कलेजमा पढाउनु भयो, दुईवटा कलेजमा पढाएर हजुरले त्यहाँबाट डिग्री ल्याउनु भयो, विभिन्न काम विभिन्न सेक्टरमा काम गर्नुभयो होइन।
हजुर, मैले दुईवटा कलेजमा पढाएँ
अनि अमेरिका आइसकेपछि पनि डिग्री लिएर यहाँसम्म पुग्दासम्म, आज यहाँ यो स्थानमा आइपुग्दासम्म नेपाललाई चाहिँ कसरी सम्झिनुहुन्छ? के कुराले चाहिँ हजुरलाई नेपाल देशप्रतिको माया जाग्छ अथवा के के कुराले चाहिँ सम्झिनुहुन्छ देशलाई त्यो?
होइन। देशप्रति चाहिँ सबभन्दा बढी चाहिँ अब आफू जन्मेको जन्मभूमि होइन, त्यहाँ जसरी जस्तो तपाईँलाई एउटा सानो कुरा पनि हामी टिभीमा अति हेर्छौँ, हामी बुढाबुढी नै बेलुकी बेलुकी हामी अलमोस्ट एभ्री डे जस्तो हामी एक त नेपालको सिरियलहरू, अनि त्यस पछाडि धेरै जस्तो चाहिँ जुन गाउँ गाउँमा चाहिँ त्यो एकदम के अरे एउटा गाउँले जीवनको चाहिँ भिडियोहरू बनाएको हुन्छ नि, ती भिडियोहरू हामी अलमोस्ट एभ्री डे हेर्छौँ होइन। त्यो भनेको त्यो नेपालको चाहिँ त्यो जुन इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टमा हामी हुर्क्यौँ अनि त्यहाँको त्यो वातावरण चाहिँ हाम्रो मन मस्तिष्कमा अझसम्म रहिरहेको छ र त्यसलाई त्यो बिर्सिन नसकेको कारणले नै होइन, दुःख थियो होला, हिँड्यो यताउति सबै कुरो दुःख गर्यो, तर त्यो एउटा अहिले सम्झिँदाखेरि त्यो एउटा चाहिँ हाम्रो रमाइलो होइन। अनि अहिले त्यही भिडियो हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्ने। त्यो भएर मेन चाहिँ तपाईँको कल्चरका कुराहरू भए, एउटा भौगोलिक हिसाबले पनि अब त्यहाँ बस्दाखेरि जस्तो तपाईँले अघि एउटा कुरो भन्नुभएको थियो, कुनै ठाउँमा गयो भने ओहो नेपाल जस्तो भन्ने कुरा फिल हुन्छ नि होइन। अब मैले यही समरमा हामी इस्ट कोस्टतिर घुम्न जाँदाखेरि त्यहाँको हरियाली देख्दाखेरि अब म फर्स्ट टाइम त्यहाँतिर गएँ होइन, त्यो न्युयोर्कको स्टेटतिर त्यहाँतिर पुरै हामी जङ्गलको बाटो ड्राइभ गर्दाखेरि त्यो नेपालको भाइब्स हुने त्यो जङ्गलको कलर आइरहेको थियो क्या। अनि त्यहाँ ड्राइभ गर्न यति आनन्द आयो होइन। अनि त्यो के अरे त्यस्ता भौगोलिक कुराहरू तपाईँको स्पेसल्ली दसैँ तिहारमा आफ्नो नाता गोता आफ्नो परिवार मिस हुने कुरा त त्यो त छँदैछ होइन। चाडबाड आयो भने तपाईँ जतिसुकै रमाइलोसँग मनाउँछु भने पनि हाम्रो नेपालको त्यो पहिलाको जुन एउटा फिलिङ्स, चाडबाडप्रतिको फिलिङ्स होइन, त्यो रमाइलो आफ्नो नाता गोता आफ्नो सबै दाजुभाइ दिदीबहिनी बुवा आमा सबैसँग चाहिँ रमाइलो गरेको क्षणहरू त्यो त यहाँ कहिले पनि पाउन सकिँदैन।
हजुरले आफूले आफूलाई अबको 10 वर्षमा कहाँ देख्नुहुन्छ, कुन ठाउँमा देख्नुहुन्छ?
तपाईँले प्रोफेसनको हिसाबले भन्नुभयो कि मुभ हुने हिसाबले?
जुनसुकै हिसाबले अब म हजुरलाई अब धेरै मान्छेलाई चाहिँ के हुने रहेछ भने अब मैले आफूले रिसर्च यो टेक्निकल रिसर्च प्रोफेसनल्ली रिसर्च गरेको होइन कि म आफूले अमेरिकामै भएका पचासौँ वर्षदेखि अमेरिकामा बसेका मान्छेहरूसँग मेरो एभ्री डे जस्तो भेट हुन्छ क्या।
हजुर,
त्यहाँ चाहिँ फिलिपिनो होलान्, कालेहरू होलान्, बाहिरबाट आएका धेरैवटा त इमिग्रेसन फ्यामिली छ नि त यहाँ त होइन। उनीहरू चाहिँ दशकौँ पहिला अमेरिका आएका अनि आज पनि आफ्नो भूमिमा फर्किन मन लागेका मान्छेहरू चाहिँ हजारौँको सङ्ख्यामा देख्छु क्या मैले लगभग एभ्री डे जस्तो मेरो 150 जना मान्छेहरूसँग भेट हुन्छ एभ्री डे जस्तो भनेको एभ्री डे म काममा जाँदाखेरि भनौँ न।
डाइभर्स हो, हजुर,
ती मान्छेहरूले चाहिँ उनीहरू फर्स्ट जेनेरेसनका अथवा सेकेन्ड जेनेरेसनका हुन्, तर उनीहरूलाई काहीँ न काहीँ आफ्नो देशप्रति, आफ्नो भूगोलप्रति, आफ्नो त्यो समाजप्रति चाहिँ माया भएको अनि कुरा गर्दा पनि मलाई त मेरो ल्यान्डमा फर्किन मन छ भन्ने टाइपका कुराहरू धेरैवटा गर्छन् क्या।
हो, हो,
अनि मलाई चाहिँ त्यो कुराले चाहिँ एभ्रिडे कुरा सुन्दाखेरि चाहिँ के फिल हुन्छ भने मैले यो विषयमा चाहिँ बोल्नुपर्छ, रिसर्च गर्नुपर्छ जस्तो लाग्छ होइन।
हो,
अनि अरू व्यक्तिहरूलाई जसलाई त्यो कुरा गर्दैन तिनीहरूलाई पनि सोध्छु क्या म, जो धेरै समय बसेको छ यहाँ, जसका छोराछोरी यहाँ छन्, नाति नातिना यहाँ छन्, तर उसलाई स्टिल उसको ल्यान्डमा फर्किन मन छ होइन।
हजुर, हो,
त्यस्ता मान्छेसँग रिसर्च गर्दाखेरि सोद्धाखेरि के बुझ्छु भने उनीहरूलाई त्यहाँको संस्कृति, त्यहाँको कल्चर, त्यहाँको भाषा, त्यहाँको त्यो रहन सहन त्योप्रति चाहिँ असाध्यै धेरै आसक्त भएको देख्छु क्या।
हो,
अनि उनीहरूलाई चाहिँ के लाग्दो रहेछ भने this land is not for me, यो ल्यान्ड मेरो होइन, यो मलाई होइन, यो ल्यान्ड मेरो पनि होइन, मेरो ल्यान्ड समवेयर एल्स, त्यहाँ मेरो धर्म छ, संस्कृति छ, भाषा छ, त्यहाँ मेरा बाउबाजे छन्, मेरा जिजुबाजे छन्, त्यहीँ मरे, त्यहीँ हुर्के, त्यहीँ पलाए, त्यहीँ जे जे गर्नु छ त्यहीँ गरेँ, म बाहिर गएँ, म बाहिर हराएँ, म चाहिँ फर्केर त्यहाँ जानुपर्छ भन्ने धारणा चाहिँ म्याक्सिमम् हुँदो रहेछ क्या।
हो, हो, हो।
त्यो नेपाली समुदायलाई मात्रै होइन, अरू समुदायलाई पनि हुँदो रहेछ। अमेरिकी कल्चर चाहिँ धेरै जसो बाहिरबाट आएको समुदाय भयो। त्यो हिसाबले हेर्दाखेरि हजुरको प्रोफेसनल, आफ्नो व्यक्तिगत, आफ्नो कल्चरल सबै तरिकाले हेर्दाखेरि आफूले आफूलाई अबको 10 वर्षमा कहाँ भेट्नुहुन्छ?
यो इन्ट्रेस्टिङ क्वेसन लाग्यो मलाई यो होइन, किनकि हामी यहाँ विभिन्न हामी साथीभाइहरू जम्मा हुँदा पनि कुराहरू डिस्कसन हुन्छ यस्तो कुराहरू होइन। स्पेसल्ली के हुन्छ भने अघि जुन हामीले नेपाललाई मिस गर्ने, आफ्नो जन्मभूमिलाई मिस गर्ने, नेपालप्रतिको चाहिँ त्यो एउटा जुन आफ्नो मनमा लागेको चाहिँ जुन मिसिङ गरेको पार्टहरू हुन्छ, मैले टिभीमा सधैँ हेर्छु भने नि, त्यो त छँदैछ हामीसँग। तर यो अलिकति तितो सत्य पनि भनौँ अथवा यो प्र्याक्टिकल एस्पेक्टबाट हेर्दाखेरि धेरै साथीहरू देख्छु, मैले पनि भन्छु, मलाई पनि तपाईँको यहाँ अमेरिका आएको 1-2 वर्ष धेरै कठिनाइ नै भएको थियो। म अब यहाँ बस्दिनँ भन्ने नै एउटा मोडमा त्यो पनि थियो मेरो होइन। यहाँ यस्तो तरिकाले बस्न सकिँदैन, त्यो साह्रै नै गाह्रो नै भएको थियो होइन। भन्नाले अरू हिसाबले गाह्रो होइन कि नेपाल मिस गरेर है। अनि यो चाहिँ धेरै मान्छेहरूले म लास्टमा रिटायरमेन्ट नेपाल जान्छु गर्छु भन्ने हुन्छ होइन, धेरै साथीहरूले भने पनि सुनेको छु। अनि मेरो पनि लक्ष्य म नेपालमा भोलि गएर सेटल भएर रिटायरमेन्ट बस्छु भन्ने पनि हुनसक्छ होइन। तर हामीले अलिकति प्र्याक्टिकल वेबाट हेर्दाखेरि है, म चाहिँ किनभने सबै कुराहरू हामीले हाइपोथेटिकल रूपमा अथवा म भोलि यसरी नेपालमा गएर बस्छु तपाईँलाई भनेर ओहो यो नेपालप्रतिको माया भनेर, माया आफ्नो ठाउँमा त छ नि होइन, तर त्यो भन्नुभन्दा पनि प्र्याक्टिकल एस्पेक्टबाट हेर्दाखेरि जस्तो मैले नेपाल छोडेर आउँदाखेरि मेरो बुवा आमा मेरो परिवार जति रुनुभयो, म जति यता बसेर रोएँ होइन, जे जस्तो परिस्थितिमा हामी अगाडि बढ्यौँ। अब हामीले यहाँ हाम्रो छोराछोरी यहाँ जन्मे हुर्केका छन् होइन, अब यिनीहरू हामी नेपाल गएर बसौँला होइन, तर यी हाम्रो नयाँ जेनेरेसन त नेपाल गएर बस्दैनन्, उनीहरू यहीँ बस्ने हुन्, यहीँ हुर्किने हुन्। अनि एउटा फेज हामीले नराम्रो दुःखदायी रूपमा चाहिँ आफ्नो परिवार छोडेर विदेशमा आएर बसेर त्यो एउटा स्याड पार्ट भनौँ, त्यो पार्ट त हामीले भोगेर आइयो भने अब त्यही पार्ट फेरि हाम्रो यहीँसँगै आफ्नो परिवार बस्ने अपर्च्युनिटी हुँदा हुँदै फेरि त्यही सिचुएसन ल्याउने कि नल्याउने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ क्या। तपाईँको जोसुकै मान्छेले पनि भोलि म नेपाल गएर बस्छु भने पनि आफ्नो परिवारसँग टाढा भएर बस्नु चाहँदैनन् होइन। अब मैले मेरो तिनवटा बच्चाहरू छन्, तिनवटा बच्चाहरू तिमीहरू यहाँ बस, म नेपाल गएर बस्छु, हामी नेपाल गएर बस्छौँ भनेर बस्यो भने त एउटा परिवार छुट्दाको पहिलाको पीडा जुन थियो त्यो पीडा फेरि पनि हुने भयो होइन। अनि त्यो चाहिँ प्र्याक्टिकल्ली हेर्दाखेरि त्यो कारणले म चाहिँ धेरै सर्टेन पर्सेन्टहरू अब हुन सक्छन् होइन, गइराख्नु पनि भएको छ, थुप्रै साथीहरू फर्किराख्नु भएको छ होइन। तर त्यो प्र्याक्टिकल हिसाबले हेर्दाखेरि चाहिँ मान्छेले चाहन्छन्, चाहना हुन्छ। तपाईँको स्पेसली फर्स्ट जेनेरेसन यहाँ जो जति हुनुहुन्छ उहाँहरूको इच्छा भनेको सेटिस्फाई भए पनि नभए पनि आफ्नो देशमा फर्किने भनेको सबैको इच्छा हुन्छ। तर यहाँ चाहिँ सेटिस्फाई भए पनि नभए पनि आफ्नो बच्चा बच्चीको फ्युचरको लागि त्यो it's not easy क्या। हामीले जसरी सोचेर म नेपालमा गएर फर्किन्छु बस्छु भनिन्छ नि, सुन्दा सिधै भन्दाखेरि यो नेपालको प्रति त्यति माया रहन्छ भन्ने पनि लाग्न सक्छ कसैले त्यो एङ्गलबाट हेऱ्यो भने। तर प्र्याक्टिकल रूपमा हेर्दाखेरि एभ्रिबडी सबैको चाहिँ त्यही हो नि त, परिवार यहाँ ग्रो हुन्छ, तपाईँ बच्चा आफ्नो बच्चा यहाँ छोडेर जसरी हामीले त बाध्यताले आयौँ होइन, अब फेरि त्यो बाध्यता नहुँदा नहुँदै कोही छोडेर त्यसरी बस्छ कि बस्दैन होइन, कति पर्सेन्ट बस्ला। त्यो प्र्याक्टिकल एस्पेक्टबाट हेर्दा चाहिँ मान्छेले म चाहिँ अब आजको यति वर्षमा म यो ठाउँमा हुन्छु, यो छोडेर यो ठाउँमा हुन्छु भन्ने कुराहरू हो, त्यो अब आवश्यकता अनुसार समय अनुसार हुँदै जाने कुरा हो होइन। अहिलेसम्म चाहिँ अब भोलि आफ्नो छोराछोरी सबै इन्डिपेन्डेन्ट भयो, उनीहरू के गर्न सबै कुराहरूलाई चाहिँ हाम्रो हेल्प चाहिएन र we are independent भन्ने हिसाबले यहाँको हिसाबले हिँड्न थाल्यो भने त्यतिखेर डिफ्रेन्ट कुरा, रिटायरमेन्टको चाहिँ नेपालमै गएर ल बुढाबुढी यहीँ बसौँ होइन भन्ने कुराहरू पनि हुन सक्छन् होइन। अब उनीहरू स्टिल अब हाम्रो चाहिँ एउटै जोइन्ट फ्यामिलीमा जसरी हामी नेपालमा जुन कल्चरबाट ग्रो भएर आयौँ त्यही एउटा फ्यामिली बोन्डिङको हिसाबमा हिँड्यो भने त भोलि ल तिमीहरू चाहिँ यहाँ बस हामी नेपाल गएर बस्छौँ भन्दा प्र्याक्टिकल्ली त्यो त
मेक सेन्स गरेन,
होइन, मेक सेन्स गरेन नि त होइन। त्यो भएर हामी एउटा चाहिँ के अरे अलिकति म यस्तो हुन्छु भनेर सैद्धान्तिक कुरा भन्नुभन्दा प्र्याक्टिकल कुरा चाहिँ के हुनसक्छ भन्ने कुरामा भयो भने मेरो विचारमा आगामी 10 वर्षसम्म पनि मेरो विचारमा अहिले मेरो प्रोफेसनल हिसाबले हेर्दाखेरि पनि म रियल इस्टेटमा मैले सकेसम्म योभन्दा अझै राम्रो सर्भिस दिएर धेरैभन्दा धेरै साथीहरूको माया पाएर धेरैभन्दा साथीहरूको साथी परिवार नाता गोता सबैजनाको चाहिँ साथ र सहयोग लिएर यो आफ्नो पेसालाई अझै अगाडि बढाउने, किनकि म रियली इन्जोय होइन। मैले अघि पनि भनिहालेँ तपाईँको 100% नभए पनि पार्ट अफ मैले लिगल फिल्डमा नभए पनि यो पार्ट अफ लिगल फिल्ड पनि हो, किनकि यो तपाईँको एउटा सिम्पल ऊ भयो भने यहाँ लाखौँ डलरको चाहिँ कुराहरू आउँछन् होइन, लसुटका कुराहरू आउँछन् होइन।
लसुट हुनसक्छ।
तपाईँले एउटा सानो मिस्टेक एउटा एजेन्टको रूपमा चाहिँ हामीले के कति आफ्नो क्लाइन्टप्रति फिडुसियरी हुनुपर्ने हो, क्लाइन्टको चाहिँ इन्ट्रेस्टलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू हामीले बुझिएन, त्यो कुरालाई हामीले नजर अन्दाज गरिएन, आफ्नो हिसाबले हिँड्यो भने भोलि त्यसका कन्सिक्वेन्सेसहरू के के हुन्छन् भन्ने कुराहरू त हामीले त्यो सबै कुराहरू एउटा मेरो ब्याकग्राउन्ड, अहिलेसम्मको प्र्याक्टिस, सबै कुराहरूले हेर्दाखेरि म मेरो क्लाइन्टलाई मैले कति क्लाइन्टको इन्ट्रेस्टलाई कतिसम्म मैले प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू म राम्रोसँग बुझ्छु र त्यही कारणले नै मैले साथ सबैजनाबाट माया पनि पाइरहेको छु र आगामी दिनहरूमा पनि यसलाई चाहिँ अझै राम्रो कन्टिन्युटी दिने इच्छा छ होइन। अब भविष्यमा अघि भने जस्तो परिस्थिति त्यस्तो भयो भने नेपाल रिटायरमेन्ट हुन पनि सक्छ, तर प्र्याक्टिकल्ली हेर्दाखेरि अब आफ्नो परिवार जहाँ हुन्छ परिवारसँग त्यहीँ भइन्छ।
त्यही भइन्छ। अन्त्यमा आम पब्लिक जसले हामीलाई अहिलेसम्म हेरेर बसिरहनु भएको छ उहाँहरूलाई के भन्नु मन छ हजुरलाई? नेपालबाट यो धेरैबाट हेर्नु, धेरै ठाउँबाट हेर्नुहुन्छ होइन, उहाँहरूलाई इन जेनरल रूपमा के भन्नु मन छ?
हजुर, यहाँहरूले चाहिँ यो अहिलेसम्म हाम्रो यो कन्भर्सेसन हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार होइन। अनि भाइले अघि पनि भने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि मेन चाहिँ अब सबैलाई भन्दाखेरि अब अमेरिकन लाइफ पनि सुरुमा चाहिँ अब जसले पनि स्ट्रगल गर्नैपर्छ होइन, दुःख नगरिकन स्ट्रगल नगरिकन यहाँ अलिकति प्रोफेसनल लेभलमा आफ्नो करियरमा पनि सिधै जानलाई गाह्रो छ होइन। विदेश भन्दैमा सबै ठाउँमा सजिलो छैन होइन। देश छोडेर बाहिर गएपछि ती सङ्घर्षका दिनहरू सुरु हुन्छन् होइन, त्यो हामीले पनि त्यो पार गरेर आइयो है। जहाँ रहे पनि देश विदेश जहाँ रहे पनि आफूसँग जे छ होइन, अरूले यस्तो गर्यो उस्तो गर्यो, अघि पनि कुरा आयो कतिको खुट्टा तान्ने कुराहरू भए, कसले कति कसले प्रगति गर्यो भनेर चाहिँ ईर्ष्या गर्ने कुराहरू हुन्छन् होइन। त्यो भनेको के हो भने जसले जे जति सङ्घर्ष गर्दै आएछ उसले त्यो अनुसार प्रगति गर्छ र हामीले अरूको प्रगति देखेर अरूलाई गरेको देखेर हामीले त्यो चाहिँ अनुसरण गर्ने हो। अरूलाई खुट्टा तान्ने त्यो रिस गर्नुभन्दा पनि उसले कसरी गर्यो ल म पनि त्यो किन गर्न सक्दिनँ, के के तरिका भयो बरु उनीहरूसँग सल्लाह लिने होइन। त्यो भएर जे छ आफूमा म चाहिँ त्यसमा सन्तुष्टि भइयो भने, जस्तो त मैले अहिले जे जस्तो प्रगति गरिरहेको छु अथवा अरू कसैले जे गरिरहेको छ त्यसमा ऊ आफूमा आफूसँग भएका गरेका कुराहरूमा सन्तुष्ट भयो भने तपाईँको त्यो नै स्वर्ग हो। त्यो ठाउँ नै तपाईँ चाहे नेपालमा बस्नुहोस् चाहे कुनै पनि संसारको कुनै पनि कुनामा बस्नुहोस्, तपाईँले वर्षमा मिलियन डलर कमाउनुहुन्छ तर तपाईँले आफ्नो परिवारसँग चाहिँ टाइम छैन, तपाईँलाई त्यो सोच्ने ऊ छैन, तपाईँको आफ्नो नातागोता साथीभाइसँग टाइम छैन, तपाईँ सधैँ त्यसैमा उ गरेर हिँड्नुहुन्छ भने त्यो ह्याप्पिनेस त भएन नि त। त्यो भनेको थोरै जति जे जति भए पनि आफू त्यसमा सन्तुष्ट हुन सक्यो भने त्यो नै ह्याप्पिनेस हो जस्तो लाग्छ। ठिकै छ।
हजुरले समय दिनुभयो।
हजुर
मैले यो मेरो यात्रा चाहिँ मेरो यो मेन पडकास्ट सुरु गरेको चाहिँ 6 महिना 1 वर्ष 6 महिना 8 महिना जति भयो होइन। लगभग 20-22 वटा एपिसोड गरेँ। त्यहाँ नेपालीहरूले विभिन्न सेक्टरका नेपालीहरू ग्राउन्ड लेभलदेखि के अनि एउटा प्रोफेसनल लेभलसम्मका व्यक्तिहरूसँग मैले कुरा गरेँ, नेतादेखि लिएर सबैलाई।
हजुर
मेरो अर्को उद्देश्य चाहिँ अब यहाँ यो ठाउँबाट सुरु भयो, तर मलाई धेरै ठाउँमा पुग्नु मन छ।
हजुर
भूगोल पारीको नेपाल खोज्नु मन छ मलाई होइन।
हजुर,
त्यो यात्रामा छु। यो यात्रामा एउटा इट्टा थपिदिनु भएकोमा यहाँलाई एकदमै मनैदेखि धेरै धेरै धन्यवाद।
यो welcome. तपाईँले भर्खरै सुरु गर्नुभएको भन्ने कुरा गर्नुभयो, तर तपाईँको त्यस क्वेसन सोध्ने तरिकाहरू मलाई एकदम राम्रो लाग्यो। तपाईँले यसमा अझै प्रगति गर्दै जानुहोस् होइन। एकदम खुसी लाग्यो, सर्ट टाइममा गफ गर्ने एकदम रमाइलो मौका पाइयो होइन। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।
हस् हस्, धन्यवाद।